गर्नुहुन्छ।
सुन भन्दा।
पर्सेन्टेज चाहिँ मैले निकाल्नु ल सर, यो अहिले चाहिँ मैले त्यो रेसियोको आधारमा मात्र भनिरहेको छु सर, होइन?
हजुर सर, त्यो पर्सेन्टेजको लागि तपाईँको अगाडिको डिजिट पछि दुईवटा नम्बर मात्रै लिए पनि पुग्छ पर्सेन्टेज, त्यही त हो नि।
33%, 16%, 10% यही त हो नि सर, होइन?
हजुर सर, हजुर हजुर।
ओके। सरको मैले आज पहिलोचोटि सरको सफ्टवेयर हेरेर भनेको सर, म आज अलिकति कन्फ्युज भयो क्या सर। अनि
होइन सर, होइन, एकदम राम्रो छ, यही त हो नि, अगाडि बढ्नुहोस् होइन। हेर्नुहोस् तपाईँहरूलाई जस्तै हजुरहरूले गर्नुभएको समीक्षामा जुन क्यालकुलेसनमा आधारमा हामीले पनि त्यही इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्ने हो होइन, जुन हामी गर्नु सक्छौँ त्यो मैले गरेर दिइरहेको छु होइन, सरहरूले युज गरिरहनु भएको छ, so I am so happy on that होइन। र भविष्यमा पनि अझ युजफुल इन्फर्मेसनहरू हामी निकाल्नेछौँ। म एउटा चिज अब हजुरलाई देखाइदिन्छु ल। जस्तै कि विकली तपाईँको एनालाइसिस हामीले चाहिँ समीक्षा गर्दाखेरि चाहिँ नि म सेक्टरको चाहिँ नि अहिले यो सेक्टरको विकको म गरेर म सरलाई अलिकति केही बताइदिउँ हुन्न सर? या सबैलाई जस्तै कि तपाईँको हामीले त्यहाँ सफ्टवेयरमा के छ भन्छ नि सर, सेक्टर एन डे भन्ने सेक्टर छ नि सर, त्यसमा हामीले विकमा राख्यो भने चाहिँ नि तपाईँको यो विकको आउँछ।
ओके सर।
यो विकमा तपाईँको डे काउन्ट तपाईँको 4 दिन तपाईँको ट्रेड छ, त्यो ट्रेडमा चाहिँ नि टोटल क्वान्टिटीको यदि स्टकको टोटल क्वान्टिटीको हिसाबले हेर्ने हो भने चाहिँ नि तपाईँको हाइड्रो पावर सबैभन्दा फर्स्टमा छ र ब्याङ्किङ सेकेन्डमा आएको छ अहिले है, इन्भेस्टमेन्ट थर्डमा आएको छ। फर्स्ट सेकेन्ड थर्डलाई मात्रै लियौँ हामी, अरू चाहिँ अब भनौँ न काउन्टिङको हिसाबले हेर्ने हो भने चाहिँ hydro power, banking, investment, other, life insurance, development bank, finance, manufacture, micro finance, non life, hotel र ट्रेडिङ आएको छ। यो भनेको क्वान्टिटीको हिसाबले, ट्रेडेड क्वान्टिटी, स्टक क्वान्टिटीको हिसाबले। त्यस्तै किसिमले अमाउन्टको हिसाबले यदि हेर्ने हो भने चाहिँ नि हाइड्रो पावर फर्स्टमा छ होइन, अदर सेकेन्डमा छ, इन्भेस्टमेन्ट थर्डमा छ, लाइफ इन्सुरेन्स फोर्थमा छ र ब्याङ्किङ फिफ्थमा छ है। यो चाहिँ ब्याङ्किङ रोटेसन भएर आइरहेछ, बिस्तार बिस्तार माथि आउनु खोजिरहेछ ब्याङ्किङ चाहिँ होइन, यो हिसाबले चाहिँ देखिन्छ होइन। अब यसलाई चाहिँ तपाईँले डेट वाइज तपाईँको चेन्ज गरेर हेर्दाखेरि तपाईँको पछाडिको डेटमा पनि हेर्नु मिल्छ। हजुरले चाहिँ एकचोटि ट्राई गर्नु होला ल सर, मैले त्यति चाहिँ हजुरलाई एड गरिदिएँ।
ओके सर। र यो बजारको समीक्षा यही नै त रह्यो सर। अब अलिकति हामीले हेर्दाखेरि फरक ढङ्गले अन्य क्षेत्रले भन्दा नि हामीले फरक ढङ्गले हेर्दाखेरि यो अवस्था देखिएको छ सर, होइन? अब बजारमा ब्याङ्किङ सेक्टरलाई जुन अपेक्षा गरिएको थियो अलिकति यसको पालो आउँदै गरेको हो कि जस्तो देखिएको छ सर। अब बिस्तारै बढ्छ होला सर, होइन? अब तर अहिलेसम्म त लिड गरेको त हामीले बिचमा मार्केट डाउन हुँदै जाँदा पनि हाइड्रोले नै लिड गरेको देखिँदाखेरि चाहिँ भोलिको दिनहरूमा पनि ब्याङ्क र हाइड्रोले नै लिड गर्ने हो कि जस्तो अवस्था पनि देख्न सकिएला, होइन सर?
सर नमस्कार, म आइपुगेँ है त सर। सुन्दै हुनुहुन्छ?
हजुर सर, हाम्रो पोस्ट चाहिँ फेसबुकले आज नै हटाएको सर।
छैन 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 सर, छैन सर, अहिलेसम्म त हटाएको छैन।
मैले भेटिनँ सर।
छैन, एकचोटि हेर्नुहोस् त, छैन, हटाएको छैन होला। मलाई म्यासेज आउनुपर्ने, हटाएको भए त म एकचोटि चेक गरेँ है त। छैन सर, हटाएको छैन। ठिक छ।
के अरे डेस्कटपमा हेर्दा मैले देखिरहेको छैन, अघि मोबाइलमा हेर्दा चाहिँ मैले भेटेर माथि पिन गरेको थिएँ सर, होइन?
छ सर, छ सर, हटाएको छैन। ठिक छ सर, ठिक छ। ल, म एकचोटि यसो सानो मेरो कुरा राख्छु केही साथीहरूसँग होइन। सबैलाई नमस्कार। फेरि पनि यहाँ तल हामीभन्दा विज्ञ साथीहरू तल बस्नुभएको छ, हामीलाई सुन्न, हामी कसरी सुन, के कुरा सुनाउँ जस्तो लाग्छ। तैपनि अब छलफल गर्ने ठाउँ हो यो चौतारी। चौतारीमा बसेर गफै गर्ने अभियानमा म पनि जोडिएको छु, अलिक ढिला जोइन भएँ। तल यो रातो टिका लिएर बस्नुभएको साथीहरूले एकचोटि मिल्छ भने यो हाम्रो हाउस, यो साझा चौतारीलाई फलो गरिदिनुको लागि म फेरि अनुरोध गर्छु। र हाम्रो फेसबुक पेजमा पनि समय मिल्छ भने एकचोटि त्यो पेजमा लगइन गरेर पेजमा हामीले राखेका कुराहरू, तपाईँ हाम्रै कुराहरू एकचोटि यसो अध्ययन गरेर फिडब्याक पनि दिनुहोला। त्यसले तपाईँ हामी सबैलाई एजुकेट गर्छ, हामीलाई पनि मद्दत गर्छ, तपाईँहरूलाई पनि यसले थोरै कुराहरू इन्फर्मेसनहरूलाई एक्सट्र्याक्ट गर्न सजिलो हुन्छ होला। किन धेरै इन्फर्मेसनहरू तपाईँको यताउता छरिएको हुन्छ, त्यसमा थोरै सकेसम्म एकीकृत गर्ने कोसिस गरिएको छ है। र आज सरस्वती हेर्दाखेरि बजार बिहानै पहिलो चरणमा बजार एकैचोटि भनौँ न प्री ओपनिङ सेसनमै बजार लगभग ब्याङ्किङ सेक्टरहरूको राम्रो ग्रोथ देखिएको थियो भने सुरुमा 50-55 अङ्कसम्म बजार माथि गएको स्थिति सुरुमै पहिलो 10 मिनटमै 14-15 करोडको कारोबार भइसकेको अवस्था थियो एकैचोटि होइन। बजार अब यो हेर्दाखेरि बजार हल्ट हुन्छ कि यो 4%को ग्रोथले ब्रेक लाग्छ कि भन्नेसम्म पनि पुगेको अवस्था हो। 55, 56, 57 अङ्कसम्म बढेको अवस्था थियो। बजारमा एउटा पोजिटिभ साइकोलोजीले काम गरेको छ। अहिले हामीले सरस्वती हेर्दा ग्रे लिस्टका कुराहरू पनि हामीसँग छ होइन, त्यो हामीले सुनिरहेको कुरा हो। यसबारेमा पनि हामीले छलफल बहस गऱ्यौँ र छलफल र बहस भने यथार्थ पनि हो। फेरि त्यसका चुनौतीहरू भविष्यमा कसरी आउँछन्, त्यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने साइकोलोजिकल एक खालको च्यालेन्ज हुँदा हुँदै पनि मौद्रिक नीतिमा को त्यो भनौँ न अस्थिर मौद्रिक नीति भएन। यसपालिको मौद्रिक नीतिले विगतलाई निरन्तरता र केही थोरै भए पनि लचकता दिएको कारणले गर्दाखेरि यो साइकोलोजिकल स्ट्रेन्थ गेन गरेको अवस्था हो बजारले। अरू फन्डामेन्टल गेन गरेको छ कि छैन त्यस्तो आधारहरू त देखिने गरेर त्यसले त्यो वर्कआउट गर्ने टाइम त लाग्छ नै, तर आजको बजार चाहिँ भोलि फ्युचर चाहिँ पक्कै पनि यो गाइडलाइनले सपोर्ट गर्छ होला भन्ने त्यो साइकोलोजिकल स्ट्रेन्थ अलिकति मनोवैज्ञानिक प्रभावको कारणले बजार चाहिँ पोजिटिभ गएको देखिन्छ। यो मेरो व्यक्तिगत आफ्नो एक खालको विश्लेषण हो। यसमा साथीहरू सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। र यही कुरालाई हेर्दाखेरि हामीले हिजो अस्तिको कारोबार र आजको कारोबारको अङ्क त्यो भोल्युम पनि बढेको छ होइन। तपाईँको 9 अरब 90 करोड बराबर कारोबार भएको अस्तिको दिनमा आज चाहिँ 11 अरब 40 करोड 39 करोड बराबरले कारोबार हुनु भनेको होइन। अनि विगत लामो समयदेखि 2830 भनेको यो गत भदौको एउटा बिन्दु थियो एउटा, त्यो त्यहाँबाट अहिले 2815को बिन्दुमा आइपुग्नु भनेको त्यो लामो समयसम्म त्यो 2830को क्रस नगरिरहेको अवस्थामा आज 2815सम्म आइपुग्दाखेरि बजार थोरै एउटा पोजिटिभ सेन्टिमेन्ट छ कि बजारमा अब साइकोलोजिकल एउटा मनोवैज्ञानिक रूपमा सकारात्मक कुराहरूले बढी प्रभाव पारेको हो कि अथवा मानिसहरू सकारात्मक हुन बाध्य भएको, अन्य विकल्पहरू नदेखिएको, लिक्विडिटी बजारमा प्रशस्त भएको, त्यसलाई राष्ट्र ब्याङ्कले पनि त्यति धेरै त्यसमा पहिला जस्तो मोनिटर कन्ट्रोल भन्दा पनि पहिलाको उसलाई एज it is राखेर अहिले थोरै लचकता देखाउन कोसिस गरेको अथवा केही कुराहरू सुनिएको भन्ने खालको धारणाले बढी काम गरेको देखिन्छ र यसले गर्दा बजारलाई धेरै नै मद्दत गरेको हो। अब यो कति सस्टेन हुन्छ, यो कसरी जान्छ, यो अब यसलाई सतत रूपमा यही रूपमा राखिरहनको लागि अब अन्य भूमिकाहरू गभर्मेन्टले अथवा इन्डस्ट्रीभित्रका सेक्टरहरूले कसरी पर्फर्मेन्स गर्छन्, त्यहाँ कस्ता न्युजहरू आउँछन्, भ्युजहरू कस्ता आउँछन्, अनि मार्केट प्लेयरले आफूलाई कति कन्फिडेन्ट साथ आफू लगानी गर्छन् त्यसमा पनि भर पर्ने कुरा हुन्छ। बजार भनेको समग्र बजारमा भएका सबै पक्षहरूको सम्मिश्रण पनि हो भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसरी बुझ्दाखेरि हामीले बजारको ट्रेन्ड अनि साइकोलोजिकल एस्पेक्ट र आजको कारोबार होइन, बजारको लिक्विडिटी र ब्याङ्कहरूको अब नियामक निकायले दिएको एक खालको नीतिगत निरन्तरता भन्नु पर्यो। यो अस्थिर नीतिले गर्दा नै समस्या हुन्थ्यो भने अलिकति निरन्तरता, अलिकति फ्लेक्सिबिलिटी, यी कारणहरूले गर्दाखेरि बजारलाई अब अन्य नकारात्मक कुरा नआउने अथवा अन्य नेगेटिभ कुराहरू नआउने, नदेखिने, सतहमा नदेखिने, त्यसले पर्फर्मेन्समा इम्प्याक्ट नपार्ने भयो भने, त्यस्तो भयो भने बजार चाहिँ केही समय अर्को 1-1.5 महिना, 2 महिना अथवा 3 महिना यही रूपमा यो 2800, 2900, 3000को हाराहारीमा बसिरहनको लागि बल चाहिँ एउटा टेवा चाहिँ दिएको छ भन्ने चाहिँ देखिन्छ। तर माथि गयो भने कतिसम्म जान्छ त्यो कसैले आकलन गर्न स्मार्ट मनीले काम गर्ने कुरा हुन्छ बजारमा होइन। स्मार्ट मनी भएका इन्भेस्टरहरूको ट्रस्ट बिल्टअप भएर उनीहरूले यसलाई अझ उनीहरूसँग अझ राम्रो सूचनाहरू एक्सट्र्याक्ट गरेको छ भने पक्कै पनि बजारलाई फेरि थप सपोर्ट गर्ने जोनमा चाहिँ छ बजार। अब यसरी बुझ्न ठिक हुन्छ जस्तो लाग्छ। र यही कुराहरूलाई समेटेर मैले आजको एउटा हाम्रो साझा चौतारी क्लब हाउसको पेजमा यिनै विषयहरूलाई समेटेर एउटा सानो लेख पनि छ, त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ 10वटा पोइन्टहरू राखेका छौँ। ती 10वटा पोइन्टहरू के के हुन् भनेर म सुन्न चाहनुहुन्छ भने सुनाइदिनु छ चाहिँ वान पोइन्ट बाई पोइन्ट होइन, मैले भन्दाखेरि त ती कुराहरू भनिसकेको छु, तर पनि।
अहिले चाहिँ अब धितोपत्र बोर्डले बजारमा विश्वास बढाउनको लागि अलिकति पारदर्शी तरिकाले अलिकति नीतिगत कुराहरूमा, नीतिगत सुशासनहरूमा थोरै सकारात्मक भूमिका खेलिदियो अथवा नेगेटिभ कहीँ हुन थाल्यो भने अलिक एक्टिभ भएर धितोपत्र बोर्ड एक्टिभ छ है भन्ने खालको धारणा विश्वास, त्यसप्रति आम लगानीकर्ता विश्वस्त भए भने यो बजार चाहिँ अझ स्टेबल रहन्छ र माथि जानलाई थप मद्दत गर्छ भन्ने लाग्छ हामीलाई चाहिँ होइन। लगानीकर्ताहरू पनि अब अलिकति हुन्छ नि, एउटा स्टकमै एउटा मात्रै स्टकमा लागेर त्यही स्टकको अप डाउनले गर्दा बजारमा एउटा साइकोलोजिकल एक खालको हुन्छ नि पेनिट्रेसन, त्यो चिजलाई छोडेर समग्र बजारका सबै चिजहरूलाई अलिकति बुझे र त्यतातिर ध्यान दिए भने बजार अलिक सस्टेन हुन सक्छ, हुन्छ कि जस्तो लाग्छ हामीलाई चाहिँ होइन। र साना साना कम्पनीहरू माइक्रो फाइनेन्सहरूमा पनि जल होइन यतातिर थोरै नीतिगत सहुलियत भए कि त्यतातिर केही थप सुधारहरू गर्नुपर्ने जरुरी छ कि जस्तो लाग्छ अझै पनि। त्यो भए पनि बजारको एउटा अङ्ग हो, त्यो पनि होइन, राम्रो अङ्ग हो। त्यतातिर पनि ध्यान दिइदियो केही अझै त्यहाँ अब आउने राष्ट्र ब्याङ्कले जारी गर्ने निर्देशनहरूमा, निर्देशिकाहरूमा ती कुराहरू खुलाएर आयो भने अझ बजार चाहिँ सस्टेन होला र योभन्दा अझ माथि जाने आधार चाहिँ तय हुन्छ कि जस्तो लाग्छ। टेक्निकल कुराहरूमा अब नेप्सेको ट्रेडिङ जुन सिस्टम छ, त्यो सिस्टम अलिक बढी पारदर्शी, अलिकति स्पष्ट, अलिकति क्लियर र अझै त्यो समस्याहरू आइरहेको आउँछ नि बेला बेलामा हामीलाई होइन, त्यो खालको चिजहरू भविष्यमा आएन भने पनि अलिकति विश्वस्त हुन सकिन्छ बजारप्रति र लगानीकर्ताहरू को सोच अलिक सकारात्मक हुन्छ, त्यसले पनि बजारलाई स्टेबल रहनको लागि काम गर्छ कि जस्तो लाग्छ। र अब हामीले एउटा ग्रे स्केलको बारेमा होइन, यो लिस्टको बारेमा गभर्मेन्टले अलिकति एक्टिभली, अर्थ मन्त्रालयले एक्टिभली त्यो जुन जुन कुराहरूलाई एड्रेस गर्न भनिएको छ ती एड्रेस गर्न भनिएका कुराहरूलाई तुरुन्तै कार्यान्वयन गर्ने एटलिस्ट एउटा कार्ययोजना मात्रै बनाएर त्यहाँ काम भइरहेको छ है, हामीले काम गर्न सुरु गरिसक्यौँ भनेर त्यो खालको साइकोलोजिकल इम्प्रेसन तपाईँ हामीमा पनि आयो र त्यसको काम पनि केही गतिविधि देखियो भने पनि यो बजारलाई फेरि थप मद्दत पुग्छ। किनकि त्यस्ता खालका समाचारहरूले पनि तपाईँ हामीलाई बजारलाई नेगेटिभ प्रभाव पार्न खोजेकोमा त्यो एटलिस्ट त्यो चिज चाहिँ अब केही हुँदैछ, पोजिटिभ काम गर्दैछ गभर्मेन्टले भन्ने हामी विश्वस्त हुन सक्यौँ भने, स्मार्ट मनीवालाहरू पनि विश्वस्त हुन सके भने बजार माथि जाने ठाउँ, बजार स्टेबल रहने ठाउँ, स्टेबल रहनु भनेको नै अर्को स्टेप माथि जानलाई एउटा आधार तय हुने हो। त्यतातिर पनि अगाडि बढ्ने ठाउँ छ। त्यही भएर बजारमा अहिले समग्रमा धेरै कुराहरू बजारलाई माथि जानको लागि सकारात्मक छ। एउटा मात्रै पक्ष त्यो के हो भने इन्डस्ट्रीहरूको पर्फर्मेन्स र गभर्मेन्टको पर्फर्मेन्स, यी दुईटा कुराहरू चाहिँ यो तत्काल हुने कुरा होइन, तर पोजिटिभ कुराहरू भयो भने बजारले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्छ होइन। अब त्यतातिर केही गतिविधि हुँदैछ, पक्कै पनि त्यहाँ पोजिटिभ काम हुँदैछ भन्ने त्यो खालको मानसिकता भए पनि कामहरू पनि त्यसरी नै अगाडि बढ्छ र बजार चाहिँ अगाडि बढ्न सक्छ। र अहिले बढी अलि सहकारी सम्बन्धी कुराहरूले अलिकति बजारमा केओस निर्माण गर्ने काम गरेको, त्यता पनि अलिकति थोरै सकारात्मक कुराहरू आयो र पहिला जस्ता स्क्यान्डलहरू अब कम हुन थाले, बन्द हुन थाले, नयाँ स्क्यान्डलहरू नआउने त्यो खालको भयो भने चाहिँ बजार चाहिँ माथि नै जाने सम्भावनाहरू प्रशस्त छ। एटलिस्ट तल नजाने अथवा स्टेबल भएर बसिरहने, 2800 3000को बिचमा बसिरहने सम्भावना लामो समयसम्म 6 महिना 1 वर्ष मात्रै मात्र भइदियो भने पनि बजार सिधै त्यसपछि फेरि अर्को जम्प लिनलाई आधार तयार हुन्छ कि भनेर सोच्न सकिन्छ होला भन्ने मैले आफूले सोचेको छु। साथीहरूको प्रतिक्रिया चाहन्छु र हामी समग्र साथीहरूको धारणा पनि सायद यसमा केही विमति भएमा कुराहरू राखौँ होइन, नत्र यहाँहरूको इनपुट पनि सुनौँ र मेरो इनपुट अहिले यति नै राखेँ। हस्, धन्यवाद। प्रश्नहरू भएमा फेरि छलफलमा तपाईँहरूसँगै रहनेछ है त।
हजुर सर, विनोद सर, अब सरले अघि भन्दै गर्नुभएको कुरालाई मैले फेरि फेरि आउँछु भनेर रोकेको थिएँ सर है। के छ सर तपाईँको?
ठिक छ।
मेरो अब त मैले भने अब प्रश्न छ भने सरहरू मलाई हो होइन, अब प्रश्न छैन भने के भन्ने, नयाँ नयाँ साथीहरूलाई लिकेर ल्याउनुहोस्, माया तान्नुहोस्, आउनुहोस् भन्नुहोस् अनि प्रश्नहरू राख्नुहोस्। अब हामी मात्र डिस्कस गरेर त अब त्यति राम्रो नहोला, मजा नहोला। अब साथीहरूलाई जिज्ञासा होला तलबाट होइन, बोलाउनु सबैलाई मलाई।
ओके सर, ल मैले यहाँ सबै अशोक सरलाई पनि मैले तल बसिरह ए ओके सर, मैले अशोक सरलाई पनि अघि मैले तानेको, सर आउनुभएको छैन। अशोक सर, हाम्रो सुजन सर लगायत हाम्रो के अरे स्वरूप सर, के अरे निर सर सबै तल बस्नुभएको छ। उहाँहरूसँग हामीले निर सर विशेष गरी धेरै गुरु हुनुहुन्छ, उहाँ हाम्रो धेरै सम्मानित हुनुहुन्छ, उहाँसँग धेरै कुराहरू सिक्नुपर्छ। हाम्रो स्वरूप सर, निर सरहरूसँग अगाडि हामीले बोल्ने कुराहरू रहँदैन, मैले बारम्बार भन्दै आएको छु। सरहरूसँग हामीले सिक्नुपर्ने कुरामा हामीसँग सर हामीले भनेको कुराहरू कतिपय धेरै गलत हुन्छ होला, हामी धेरै सिक्ने क्रममा छौँ, अगाडि बढिरहेको छौँ। सरहरू पनि सहभागी भइदिनु भने राम्रो हुन्छ। र अरू तल बस्नुपर्ने जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि प्रश्न गर्नु छ र तपाईँ पनि छलफलमा सहभागी हुनुहुन्छ भने माथि आउनु होला, ह्यान्ड रेज गर्नु होला है सरहरू।
के भन्छ क्लाउड सर, म एउटा रविन सरलाई एउटा सानो कुरा भनौँ कि भनेर। Hello Rabin sir,
Okay sir, okay okay.
Hello. होइन, यो के भन्छ, यो फेसबुकमा यदि कसैले त्यो गरेर चाहिँ तपाईँहरूको ब्लग यदि जुन छ नि डिलिट हुन्छ या फेसबुकले नै मेटाइदिन्छ भन्छ नि, एउटा के छ भन्छ नि सर, हजुरहरूले चाहिँ नि ब्लग सेपरेट ब्लग बनाएर चाहिँ नि आफ्नै ऊ डोमेन बनाए पनि हुन्छ होइन, भनेको मतलब वेबसाइट जस्तो एउटा ब्लग वेबसाइट बनाएर चाहिँ नि त्यसमा त्यो ब्लग बनाएर लिङ्क मात्रै तपाईँको सोसियल मिडियामा सेयर गरे पनि हुन्छ सर, नत्र भए त्यो एउटा चाहिँ नि एकदम आफ्नै पर्मानेन्ट वे चाहिँ नि एउटा त्यो हुन्छ जस्तो। किन भन्छ नि तपाईँहरूको ब्लगमा जति तपाईँको भ्युवर्सहरू मान्छेहरू क्रिएट हुँदै जान्छ त्यो चाहिँ नि बढी नै हुँदै जान्छ होइन, त्यसमा चाहिँ नि तपाईँको पर्मानेन्ट हुन्छ, तपाईँले कसैले पनि रोकेर रोक्न सक्दैन। त्यसमा चाहिँ नि कि त राष्ट्रले नै हात हस्तक्षेप गर्नु पर्यो, सोसियल मिडियाले चाहिँ नि त्यसमा छुनु सक्दैन होइन। अनि लिङ्क मात्रै विभिन्न सोसियल मिडियामा चाहिँ सेयर गरिदियो भने चाहिँ नि जहाँसम्म लाग्छ तपाईँहरूको चाहिँ नि त्यो लेखन चाहिँ नि मेटिँदैन जस्तो लाग्छ सर। मैले त्यति भन्न चाहेको, मैले यो कुरा रविन सरलाई पनि थाहा होला, तर जस्ट मैले बोलिदिएँ है, माफ गर्नु होला यदि गलत गरेको भए।
अनि ठिक छ सर, ठिक छ, धन्यवाद हजुरको सजेसनको लागि। हामी अफकोर्स त्यो एउटा डोमेन त रेजिस्ट्रेसन गऱ्यौँ भने सजिलो हुन्थ्यो। डोमेन रेजिस्ट्रेसन पनि खासै ठुलो कुरा त छैन है, अनि वेबसाइट त अब बनिहाल्छ, त्यो पनि धेरै धेरै ठुलो कुरा त होइन। तपाईँ हामी सबै मिलेर गर्ने हो सर, यो हामी एक्लै गर्ने पनि होइन। अब त हजुरको सरसल्लाह, हजुरको इन्भल्भमेन्ट पनि जरुरी छ जस्तो लाग्छ। साझा चौतारीलाई साझै बनाएर जाने हो कि सर, के भन्नुहुन्छ?
स्योर स्योर, हजुरको त्यो राइटिङ मलाई एकदम राम्रो लाग्छ सर होइन, गर्नुहोस् न सर, म हामी तर्फबाट गर्नु सक्ने हेल्प म गरिदिन्छु तपाईँहरूलाई।
अशोक सर माथि आउनुहोस् न, सर तल बस्नुभयो। सरलाई त मैले तान्ने अप्सनै सकिएछ सर।
यो स्वरूप सरलाई खोइ माथि तानेको किन, स्वरूप सर किन माथि नआउनु भएको? ए स्वरूप सर माथि आउनु न, खाना खाइसक्यो होइन तपाईँले? ए स्वरूप सर माथि आउनु त खुरुक्क लाएर, फेरि अप्सन सिद्धिन्छ कि फेरि तिनचोटि बाइक बढी तान्नु दिँदैन। अघि न बाहिर गएर आउने भन्दै हुनुहुन्थ्यो।
अशोक सरले, स्वरूप सरले समय नदिएर त कहाँ हुन्छ र सर? अब यो बजारको तपाईँ त एक खालको यो बजार हाम्रो साइकोलोजीमा इन्जेक्ट गर्ने क्षमता भएको साथीहरू हो नि तपाईँ। हामी त तपाईँहरूको कुरा धेरै सुन्छौँ, अनि हजुरहरूको कुरा सुनेर अरूलाई पनि सुनाउँछौँ। अनि तपाईँहरू बाहिर बसेर कहाँ पाउनुहुन्छ सर? माथि आइदिनु पर्छ।
स्वरूप सर चाहिँ नि खाना खाँदै हुनुहुन्छ भनेर मेसेज आयो मलाई चाहिँ नि, उहाँ चाहिँ नि खाना खाएर अलिकति बाहिर गएर आउनुभएको होला, त्यो अलिकति रेस्ट गरेर खाना खाएर चाहिँ उहाँ आउनुहुन्छ होला जस्तो लाग्छ।
ठिक छ, अशोक सरसँग भोलि चिया पिउनुपर्छ है सर, भोलि बिहान।
ए हुन्छ हुन्छ, गुड इभिनिङ। यस्तै छ होइन, अब मेरो त्यो ठ्याक्कै 10 बजी सुत्ने बानी छ होइन, त्यही भएर सुनिरहेको रमाइलो भइरहेको थियो।
गुड इभिनिङ सर। ल।
यसो भोलि बिहान त मेरो मिटिङ परेको हुनाले
ए अशोक सर नमस्ते है।
नमस्कार नमस्कार।
म बिहान चाहिँ भ्याउँदिनँ होला सर भोलि होइन।
अशोक सरले अस्ति भनेको जस्तो मैले चाहिँ अपडेट गरेर सरलाई मैले दिइदिएको थिएँ, त्यो के भन्छ हजुरको त्यो चाहिँ नि
ए टाइमै पाउँदैन, त्यो टाइमै पाउँदैन हेर्नलाई।
होइन, मैले चाहिँ नि त्यो उसमा चाहिँ नि राखिसकेँ भनेर चाहिँ नि एपमा, किनभने चाहिँ नि इभन पास्ट डेटमा गएर पनि हेर्नु मिल्छ तपाईँले भने जस्तो है सर, फास्ट लिडको पनि
ए मैले खासै त्यो प्लेटफर्मलाई युज गर्न पाएको छैन, त्यो गएर भिजिट गरेर त्यसलाई अब एकचोटि कुनै बेला गर्नु पर्ला, गर्नुभयो होला।
समय निकाल्नुहोस् न सर। ऊ हाम्रो क्लाउड सरले सिकाइदिनुहुन्छ सबै अहिले त।
ठिकै हो।
रवि सर, भोलि चाहिँ म अलिकति भ्याउँदैन होला सर भेट्नलाई, बिहान चिया खानलाई होइन सर, अर्को दिन चाहिँ भेटौँ होला है सर।
हुन्छ सर, हामी उपलब्ध साथीहरू बसौँला नि त सर।
हुन्छ हुन्छ।
के छ अशोक सर, हुन्छ नि?
ए हुन्छ, हाम्रो सुजन।
त्यहाँ हामी त रेगुलर त्यहाँ बसी नै रह 8 बजेतिर।
हजुर हजुर हुन्छ,
ए ओके, ठ्याक्कै मेरो 7:30देखि मिटिङ छ कि सर भोलि, अनि नभेट्ने भयो क्या नि।
ठिक छ। के हजुर देश भोलि देश बनाउन मिटिङ हो कि सर घर बनाउने मिटिङ हो?
7 8 बजे आउँछ।
होइन, मेरो सामाजिक मिटिङ नै हो सर भोलि, यसो साटो बाटोसम्म निक्लेर।
हुन्छ सर, हुन्छ हुन्छ, भइहाल्छ नि सर। यो हाम्रो यो इन्फर्मल यसो चियापानी मिटिङ त हो नि सर, के छ र?
बरु स्याटरडे चाहिँ भ्याइन्छ सर होइन, भोलि चाहिँ अलिकति नभ्याइने भयो भन्ने।
ठिक छ सर, ठिक छ। ल त अशोक सर, के छ अपडेट, कसरी गर्ने बजारलाई कसरी बुझ्नुभयो? मैले त सरस्वती बजारमा धेरै सकारात्मक कुरा सोचेँ सर होइन। अलिकति स्टेबल पोलिसी पनि भयो, लिभरेज पनि थोरै छ, लिक्विडिटी पनि ठिकठाकै छ। अब बजारमा भएका आशंकाहरू लगभग पनि लगभग एउटा समाधान भइसकेको, पोजिटिभ साइकोलोजीले राम्रो काम गर्यो र स्मार्ट मनीले पनि विश्वस्त भएर लगानी गर्यो भने बजार चाहिँ यो रेन्जदेखि तल नजाने भनेको माथि जाने आधार तयार भएको र यसले उस्तै पऱ्यो भने एउटा जम्प हान्ने सम्भावना पनि उत्तिकै रहन्छ भनेर भन्दा कस्तो हुन्छ सर?
त्यो त अस्ति चिया गफमै भनेको थिएँ है, तपाईँ वेट एन्ड वाचमा हुनुहुन्थ्यो, हामी त जम्मा नै गरिरहेको थियौँ होइन, हो कि होइन?
होइन होइन, म त वेट एन्ड वाचमै छु sir, of course wait and वाचमै छु।
अनि
म पर्सनल मेरो ओपिनियन र मेरो बिजनेस आफ्नो आफ्नो स्ट्राटेजी छ सर, फरक हुन्छ है।
ए ओके ठिक छ।
त्यो एक्जिक्युसन र थट प्रोसेस दुईवटा फरक चिज हो।
होइन तर दुवैलाई इम्प्लिमेन्टेसन गयो भने रिटर्न हुन्छ, नत्र जस्तो कि मैले तपाईँलाई पर्सनली भनेको होइन कि दुवैलाई Utilise गर्नु रिटर्न आउँछ, नत्र भने टाइम युटिलाइजेसनको रिटर्न आएन भने त्यसको भनौँ न त्यसको भत्ता आएन भने त फेरि कुरा मात्र हुने भयो होइन, टाइम मात्र जाने भयो होइन, त्यो मेरो भनाइ हुन्छ।
Of course sir. लमजम हुन्छ कि सर, लमजम खेल्नुपर्छ कि, लमजम र हाइजम्प दुईवटा खेलिन्छ नि हामी होइन, सर्ट।
यस्तो छ, अब सन्डे पनि मैले हेरेको सन्डे चाहिँ मार्केट 40 पोइन्टको बढ्ने छाँटकाट देखियो भने अहिले पनि बाइङ अपर्च्युनिटी तपाईँको आजको नेप्सेको कन्डिसनमा र 100 पोइन्ट तल नेप्से हुँदाखेरिको कुन कुन सेक्टरमा कुन कुन सेयरको प्राइस तल थियो, अब मैले माथि थियो त्यो आज तल छ है, जसमध्ये कि धेरै जसो स्क्रिप्ट अफ फाइनान्स, केही स्क्रिप्ट अफ तपाईँको डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनान्स, यो तिनवटा ब्याङ्क आज उठेछ, तर अरू तिनवटा बिएफआइजमा तपाईँको तलै छ है। त्यो सेयरतिर हामीले अब बाई अप्सनतिर जानुपर्ने अवस्था देखियो। ठ्याक्कै कम्पेयर गर्नुहोस्, जुन दिन हाइएस्ट भने रिसेन्टली हाइएस्ट टच गरेको तपाईँको डेभलपमेन्ट र फाइनान्सको र उसको माइक्रो फाइनान्सको केही सेयरहरू, केहीहरू त अगाडि बढी नै रहेछन्, तर केही सेयरहरू फेरि घटेछन् कि रिटेस्टतिर छन् होइन। त्यो सेयरहरू हामीले पत्ता लगाउन सक्नुपर्छ अनि त्यहाँ चाहिँ हाम्रो अपर्च्युनिटी पाउँछ बायरको हिसाबले होइन। अनि मार्केट त अब त्यही हो, मार्केट मैले अस्ति पनि भनिरहेको थिएँ योपालि ठुलो करेक्सन हाइड्रोमा आउँदैन, हाइड्रोको प्राइसहरू हाई क्यापहरू पनि 20 देखि 30 रुपियाँको हाराहारीमा यो चलिरहन्छ होइन। अनि 5 दिनको ट्रेडिङमा हाम्रो 3 दिन हाइड्रो नै चल्ने हो, अरू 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 चाहिँ सेक्टरहरू पालै पालो पालै पालो चल्दो रहेछ होइन। र योपालि हाइड्रोको राम्रो साथ छ, भल्युमको पनि साथ छ होइन। आज अनि फेरि मैले त्यो पनि भन्दै 2800 पछि तपाईँको ब्याङ्क चल्ने हो, त्यो ठ्याक्कै आज हुन त त्योभन्दा पहिले नै सुरु भयो, आज राम्रै भयो होइन। 1 अरब पनि आयो, अस्ति पनि हामी भन्ने जुन दिन 1 अरब आउँछ ब्याङ्किङमा त्यसपछि इन्ट्री गर्ने हो, थोरै थोरै किताले इन्ट्री पनि गरियो होइन, राम्रै हुन्छ जस्तो लाग्छ। अब हेर्दै जाउँ, यो तपाईँको अब यो मजाले ज्येष्ठ बिचमा तलमाथि करेक्सन हल्का फुल्का होला, तर तपाईँको वैशाख 15सम्म त मजाले जान्छ, त्यसपछि हल्का करेक्सन भएर हामी फेरि एउटा हाईतिर अगस्ततिर पुग्छौँ जस्तो लाग्छ है। अब पोइन्ट त म ठ्याक्कै भन्न सक्दिनँ, अब त्यो कसरी बढ्छ अगाडि, बिचमा कुनै पोलिटिकल चेन्ज भएन भने हामी अगाडि नै पुग्छौँ जस्तो लाग्छ। अरू क्यान्डलको हिसाबले भन्यो, टेक्निकल हिसाबले त स्क्रिप्टहरू चलिरहन्छ, चल्ने चाहिँ चलिरहन्छ, करेक्सन हुने चाहिँ करेक्सन भइरहन्छ, त्यही भन्छु होइन। अब म सुन्छु।
त्यही त सर, यो चल्नेहरूलाई पनि जस्तो के हुन्छ भने अब नर्मली स्क्रिप्टहरू चल्नलाई पनि समग्र मार्केटमा पोजिटिभ एउटा भाइब भयो भने स्क्रिप्ट चल्नलाई पनि एउटा फाउन्डेसन हुन्छ कि सर। त्यतातिर स्क्रिप्टहरू चल्ने मुभमेन्ट अलि बढी हुन्छ कि, किन बजार स्टेबल भइदियो भने त त्यसपछि मान्छे विश्वस्त भइन्छ नि त। तपाईँ हामी पनि अब यो स्क्रिप्ट चल्दाखेरि बजार यहाँदेखि तल नजाने भएपछि यहाँसम्म चल्न हुन्छ अब भन्ने त्यो खालको साइकोलोजी पनि हुन्छ। अनि स्मार्ट मनीले पनि त्यति बेला त्यो प्ले गर्नलाई ऊ पनि विश्वस्त हुन्छ कि उसलाई पनि त कन्फिडेन्स लेभल अलिक हाई हुनु पऱ्यो नि त। त्यस कारणले बजार अलिकति भोलाटाइल हुने र बजारमा अब गेमलिङ गर्नेहरूलाई त मजाको स्पेस हुने सम्भावना छ नि सर अब, होइन?
तपाईँ हो छ। तपाईँ फ्लोर सिटहरू हेर्दै जानुभयो भने अब कसले, अब कसैलाई त आफ्नै सेयर किनेको सेयरहरू फ्लोर सिट हेर्नु पनि हुन्छ एउटा, अर्को चाहिँ पत्ता लगाउने सेयरहरू हुन्छ। त्यहाँ चाहिँ अब पनि कुनै कुनै सेयरमा नन लाइफमा पनि केही किताहरू कतै कतैबाट जम्मा सुरु हुने भएछ होइन, सुरु भएको देखिएछ होइन। त्यस्तै लाइफमा पनि कलेक्सनहरू भइरहेछ होइन। यो सेयरहरू अहिले पनि 450, 500, 600को हाराहारीमा छ। यहाँ अलि अलि फड्को लाउँछ जस्तो लागिरहेछ क्या लाइफ र नन लाइफमा। ब्याङ्क त उठ्छ उठ्छ, बिस्तारै उठ्दै जान्छ। भल्युम अब सन्डे पनि 1 अरबदेखि माथिको भल्युम आउनु पर्यो। त्यस्तै बढ्दै गयो भने ब्याङ्कले फेरि आफ्नो जुन लस गरेको 30-40% छ, 30देखि 40%सम्म त्यो चाहिँ गेन गर्न सक्छ होला अस्तिको हाईभन्दा। अब हेरौँ के हुन्छ, अपर्च्युनिटी छ।
त्यही त, हामीले अब यति बेला सर अब यो अपर्च्युनिटी छ, अपर्च्युनिटी क्याच गर्नलाई के के कुरामा अलिक बढी कन्सियसली सोच्नु थिङ्किङ गर्नुपर्छ भन्ने बारेमा थोरै हाम्रो पेजमा हामीले कति फेब्रुअरी 22-23 मा एउटा सानो आलेख छ है, त्यहाँ साथीहरूले एकचोटि हेर्नुभयो भने हामीले अब बजारमा यी सबै अपर्च्युनिटी सबै पोजिटिभ कुरा हुँदा हुँदै पनि केही विशेष कुराहरू छन्, त्यसमा अलिकति फोकस गर्नुपर्छ है। नत्र भने लगानीकर्ताहरू हामी ठ्याक्कै स्मार्ट लगानीकर्ता भइँदैन। अनि हामीले केही कुराहरू बजारलाई मात्रै फुल्ली बजारको समग्र बजारको सर्फेसलाई मात्रै हेरेर मार्केटमा छिर्यो भने त्यो गलत पनि हुनसक्छ। त्यसको लागि 5-7वटा कुराहरू हामीले अलिक बढी ध्यान दिनु होला भनेर यहाँ राखेका छौँ। त्यो बारेमा फेरि एकचोटि हजुरहरूलाई म पुनर्ताजगीको लागि केही कुरा राखिहाल्छु है। तपाईँले कुन सेयरमा लगानी गर्ने होइन, तपाईँको स्टक कुन हो, तपाईँ त्यो स्टकलाई कसरी हेर्नुहुन्छ, फोकस गर्नुपर्छ है। त्यो म त हल्लाको भरमा पनि त्यो निश्चित स्टकहरूमा नै बढी ध्यान दिनुपर्छ, न कि मल्टिपल स्टकहरू मल्टिपल चिजहरूमा दसौँवटा स्टकमा लगानी गरिदिने अनि समग्र मार्केटको पर्फर्मेन्स नै मेरो पर्फर्मेन्स हो भनेर जाँदाखेरि त्यो चाहिँ स्मार्ट नहुन सक्छ है। त्यो चिजमा अलिक बढी अब अहिले त बढी हल्ला नै बढी हुन्छ नि त यति बेला, यस्तो बेलामा त्यता ध्यान दिनुपर्ने साथीहरूले होइन। बिल्कुल हल्लाको भरमा भन्दा पनि जुन स्टकको बारेमा तपाईँले जति धेरै कुरा सुन्नुहुन्छ त्यसको बारेमा अलिक व्यापक स्टडी, अलिक डेप्थमा स्टडी गर्नु पर्यो, गर्नु जरुरी पनि छ। त्यसमा मार्केटमा कसरी त्यो स्टकलाई बाई गरिएको छ, कसले कसरी किनेको छ, कति समयदेखि त्यो स्टक कसरी कारोबार भएछ, त्यसको भोल्युम कसरी आइरहेको छ होइन, प्राइस कसरी माथि गइरहेको छ, ती सबै चिजहरूलाई थोरै स्टडी चाहिँ गर्नै पर्ने हुन्छ। र त्यो स्टकको लास्ट इयरको पर्फर्मेन्सहरू कस्तो छ होइन, ती चिजहरूलाई पनि त्यसले पनि काम गरेको हुन्छ बजारमा। त्यो एउटा तपाईँको सेफ्टी साइडको लागि प्रिकसन लिनको लागि ती चिजहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। र एटलिस्ट अब एउटै मात्र स्टकमा लगानी गर्ने, एउटै स्टकबाट मजाले नाफा कमाइन्छ, म पुरै बजारमा सक्सेस हुन्छु भन्ने कुरालाई पनि त्यसरी नलिनु जरुरी, त्यो लिनु हुँदैन, त्यसरी जानु हुँदैन जस्तो लाग्छ। एकदम रिस्की गेमलिङ नै मार्केट, स्टक मार्केट कहिलेकाहीँ पुरै गेमलिङ जस्तो पनि हुनसक्छ, जुवा जस्तै पनि हुनसक्छ। यदि त्यसरी गयौँ भने त्यो सम्भावना पनि उत्तिकै छ, जोखिम उत्तिकै छ भन्ने कुरा फेरि यहाँ साथीहरूलाई सम्झाउन चाहन्छु, साथीहरूसँग म सेयर गर्न चाहन्छु भनौँ, सम्झाउने भन्दा पनि होइन। अब बजारमा के छ त, केही कुराहरू चाहिँ अलिकति अब भन्छौँ हामीले होइन, फन्डामेन्टल कुराहरू केही पनि होइन भन्छौँ, त्यसले पनि कहीँ न कहीँ एउटा काम रोल चाहिँ प्ले गरेको हुन्छ बजारमा।
सबै सेक्टरमा होइन, कुनै सेक्टरमा त्यो सबै सेक्टरका सबै स्टकमा त्यस्तो हुँदैन। स्टकहरू कुनै चाहिँ अब गेम्बलिङ टाइपकै स्टकहरू पनि हुन जान्छन्, ती स्टकहरूमा कुनै पनि कुराले प्रभाव पार्दैन, खालि साइकोलोजिकल कुराले मात्रै प्रभाव पारेको हुन्छ भने अन्य स्टकहरूमा कम्पेरिटिभ एनालाइसिस सेम सेक्टरका स्टकहरूको बिचको अन्तर सम्बन्ध, त्यो सेक्टरमा भएका स्टकहरूको अन्य स्टकहरूको मार्केटमा त्यसको कस्तो खालको ट्रेन्ड छ त्यसले पनि प्रभाव पारेको हुन्छ। ती चिजहरूमा पनि अलिकति फोकस गर्न जरुरी छ जस्तो लाग्छ। र सेयर सम्बन्धी अब मार्केट सम्बन्धी कुनै स्टक सम्बन्धी जति पनि कुराहरू बजारमा आइरहेको छ, तपाईँले सुनिरहनु भएको छ, जति कुरा हल्ला मचिरहेको छ, त्यसका बारेमा पनि थोरै कम्तीमा पनि तपाईँले डेप्थ एनालाइसिस गर्न कोसिस चाहिँ गर्नुपर्छ। नभए साथीहरू आफै तपाईँ केही गर्न सक्नुहुन्न भने तपाईँ विश्वस्त भएका साथीहरूसँग सरसल्लाह लिने, माग्ने, दिने, यति गर्नु चाहिँ जरुरी छ। यी चिजहरू हामीले 5-7वटा पोइन्टहरू चाहिँ यो हाम्रो फेसबुक पेजमा थोरै एउटा फिडब्याक पनि हो है। यो फेब्रुअरी 23 को त्यो टाइम लाइनमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ हामीले राखेका छौँ। साथीहरू यहाँ पक्कै पनि हामीभन्दा धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ होइन, अनुभवी साथीहरू हुनुहुन्छ, लामो समयसम्म बजारमा खेलिरहनुभएको साथीहरू पनि हुनुहुन्छ। तर कहिलेकाहीँ यो पुनर्ताजगी पनि हुनुपर्छ कि जस्तो लाग्छ। म आफै पनि पुनर्ताजगीको लागि कोसिस गरिरहेको हुन्छु। साथीहरू पनि नयाँ साथीहरूलाई त यसले थप मद्दत नै गर्ला र पुराना साथीहरूलाई पनि यी चिजहरू जरुरी छ। अझ यति बेला जति बेला बजार अलिकति हाइपमा जान लागेको बेला अथवा बजारमा थोरै पोजिटिभ भाइब आउन थालेको बेलामा धेरै खालका प्रयासहरू स्मार्ट मनीले गर्न सक्छ। त्यति बेला तपाईँले के कुन पोजिसन लिने, तपाईँ कुन पोजिसनमा हुनुहुन्छ, तपाईँको रिस्क कतिसम्म बियर गर्ने क्यापेसिटी हो होइन, तपाईँको प्रोफिटलाई तपाईँले क्यास गर्नलाई कसरी रोल प्ले गर्नुपर्छ, ती चिजहरूमा थोरै होइन व्यापक स्टडी नै गर्नुहोस्, नत्र भने गाह्रो हुन्छ है। बजारमा चिप्लिन पनि सकिन्छ। चिप्लिने काम चाहिँ नगर्नु होला, नगर्ने कोसिस गरौँ, सकेसम्म कम चिप्ल्यौँ, सम्भावना सबै छ। मैले यति नै कुरा राखेँ अहिले र एकचोटि पेजलाई फलो गर्ने कोसिस गरिदिनु होला। त्यहाँ पुगेर तपाईँका सुझावहरू, तपाईँलाई लागेको कुराहरू पनि तपाईँले पेजमा लेख्न सक्नुहुन्छ, त्यसलाई फेरि हामीले पेजमा पोस्ट पनि गर्नेछौँ। त्यो सहयोग पनि यहाँहरूबाट चाहन्छौँ। साथीहरूले पनि तपाईँहरूका आफ्ना एनालाइसिसहरूलाई पनि यो पेज मार्फत सेयर गर्ने कोसिस गर्नुभयो भने यो चौतारीको अझ बढी महत्त्व बढ्थ्यो कि भन्ने म यहाँहरूसँग अनुरोध गर्दै प्रवीण सर, म अहिलेलाई यहाँ स्टप भएँ त।
हजुर सर, हजुर। अशोक सरले अघि भनिरहँदाखेरि छ नि सर, हामीले आज अलिकति अपेक्षा लगानीकर्ताहरूको बढी नै थियो कि जस्तो पनि लागेको थियो सर। तर लगानीकर्ताको अपेक्षा आधारमा चाहिँ मार्केट आज अलिकति नबढेको हो कि सर? अशोक सर?
आज बाइङ थियो जस्तो लाग्यो।
हजुर के भन्नुभयो एकचोटि फेरि भन्नुहोस् त।
आज लगानीकर्ताहरूले अरू दिनको तुलनामा आज अलिकति बढी नै अपेक्षा गरेका थिए अनि त्यो अपेक्षा आधारमा अलिकति मार्केट त्यति सकारात्मक नभएको, तर वृद्धि चाहिँ भएको, तर त्यो सोचेको अनुसार नभएको हो कि भनेर मैले चाहिँ यो खालको अनुमान गरेको। अनि सरले चाहिँ कसरी देख्नुभयो यसलाई भनेर सर?
यस्तो होला तपाईँहरूको, तपाईँ भन्दाखेरि म अरू एज अ होल यो पर्सनल पर्सनल मात्र भ्यू मात्र हुन्छ कि त्यो कसरी भ्यू आउँदो रहेछ भने त्यो मान्छेले आफूले किनेको स्क्रिप्टहरू अनि दौडिरहेको स्क्रिप्टहरू हेर्दाखेरि मात्र त्यस्तो फिलिङ आउँछ होइन। समग्रमा हेर्नु पर्यो र हामीले मार्केटलाई त्यो स्मुथ तपाईँको लगभग एक महिनाको हाम्रो भल्युम हामी पहिलादेखि नै डिसेम्बर क्लोजिङ भएदेखि नै हामी ट्र्याक गरिरहेको थियौँ। भल्युम लगभग त्यो 8 अरबको एभरेजबाट बढेर 8.5, 9, 9को एभरेजको लगभग लगभग पुगेछ। हामी क्लोजिङ पनि फेब्रुअरी राम्रै गऱ्यौँ भन्दाखेरि यो जति ट्रेडिङ डे भएछ January to February last year to comparison अहिले बढेको छ एभरेजमा। तपाईँ त्यो पनि हेर्नु होला। भोलि अर्को सन्डे नयाँ क्यान्डल पनि आउँछ होइन, त्यो क्यान्डलबाट पनि अरू चिजहरू प्रष्ट हुन्छ। यो तपाईँको क्वेसन मात्र होला यो अथवा तपाईँको पर्सनल भ्यू हुनसक्छ, तर तपाईँ समग्रमा हेर्नुभयो भने जहाँ प्रफिट बुकिङ थियो त्यहाँ प्रफिट बुकिङ छ, जहाँ तपाईँको रिक्वायरमेन्ट थियो त्यो सेक्टरको अपवार्ड स्विङको लागि त्यहाँ अपवार्ड स्विङ छ। कुनै कुनै सेक्टरको रिटेस्टहरू अथवा रिकरेक्सनहरू अथवा करेक्सन नपुगेकाहरूमा थोरै मात्र करेक्सन हुने, त्यहाँ तल झर्नै नसक्ने अवस्थामा आएपछि फेरि बाई पनि देखिएछ होइन। त्यही भएर हामीले त्यसरी समग्रमा लिनु पर्यो। र भोल्युमको हिसाबमा कसैले सोचिरहेको थियो भने 15 अरब 20 अरब भनेको त्यो अहिले आउँदैन है। अहिले हामी सबैले के हेर्नु पर्यो भने त्यो भोल्युम अहिले आवश्यकता पनि छैन र त्यो भोल्युम अहिले तुरुन्तै आउँदैन। त्यो चाहिँ किन आउँदैन भने कि अहिले फाइनेन्सियल कुरासँग जोड्नुपर्ने हुन्छ। अहिले मनी फ्लो भनेको असाढ इन्डमा हुने हो धेरै, र त्यो ठुलो भोल्युम फेरि तपाईँको असाढ इन्डपछि साउनको इन्डसम्म तपाईँको भोल्युम आउने हो, त्यो टर्नओभर एमाउन्टको हिसाबले भन्नेखेरि। त्यही भएर यो जुन 10 अरब कहिले यो 8 अरबमा झर्छ, कहिले 7 अरबमा झर्छ भन्नुहोस्, 7 र 12 भोल्युम नै अहिले रेगुलर भोल्युम हामी जति थेक्न सक्छौँ त्यतिसम्म जाने हो। अब कुनै कुनै स्क्रिप्टमा अर्बौँ अर्बौँको भोल्युम आउँदाखेरि त्यहाँ प्रफिट बुक कुनै दिन भयो भने अर्को सेक्टरमा तपाईँको बाइङ बढ्छ। त्यही भएर त्यसलाई मेन्टेन गर्नले बल्ल जुर्मुराएर उठेछ ब्याङ्किङ सेक्टर र अरू बिएफआइजहरू उठ्यो भने त्यो कभर हुँदै जान्छ र हामीलाई त्यस्तो ठुलो लस हुने अथवा त्यो हरेस खाने जस्तो देख्दैन है म, किनभने फेरि आज हाइड्रो उठिसकेछ। त्यही भएर एज अ होल मैले हेर्दाखेरि मार्केटले राम्रो गेन गरेको हो होइन। र तपाईँको 58 नम्बर ब्रोकरले अलिकति 2 दिनदेखि नै बिबिसीमा तपाईँको सेल र अलिकति मान्छेलाई कित्ता खोज्नको लागि होस् अथवा त्यहाँको बायरहरूलाई प्रोत्साहन गर्नलाई होस् कि के गर्नको खोज्नलाई जबरजस्ती उसले लसमा बिबिसीको किताहरू फालेको देखिएको थियो, जुन हामी बचाउनलाई लगभग हाम्रो साथीहरूले तपाईँको 10-10 किता माथि खाएर पनि भएर हामी लगभग 2790तिर उसले झारेको थियो। त्यही बेला बिबिसीले झारेको थियो उसले, अनि त्यहाँबाट हामीले अप अप गरेर त्यहाँबाट 10-10 किता 10-10 किता माथिसम्म लाइन लगाइदिएपछि त्यो सेकेन्ड सेल हानेन है। अस्ति पनि तपाईँको हाम्रो मङ्गलबार पनि बजार घट्दैन थियो, त्यही दिन हामी 2800 पार गर्थ्यौँ, तर त्यो जबरजस्ती 58 नम्बरले झारेर त्यो बिग्रेको थियो। त्यो दिन पनि कन्ट्रोल गरे हो, तर लास्टमा फेरि हानिसकेपछि बिग्रिया हो त्यो। अब यो ठुलो ब्रोकर छ 58 नम्बर, त्यहाँ बाहिर सेलर पनि धेरै छ, तिनीहरूले बजारलाई आफ्नो मसल भनौँ न मनी पावरले र लसै भएर पनि बजारले घटाउने क्षमता राखेर 58 मैले यो बिबिसी स्क्रिप्ट युज गरिरहेछ। बिस्तारै उसको किता खोसिँदैछ होइन, अब स्मुथ ट्रान्जेक्सन हुन्छ, माथि नगए पनि तल होला, हामीसँग किता भएको लस होला, त्यो अर्को कुरा छ, तर त्यति साह्रो हुँदैन। अब उसले पनि लस गर्यो भने त तानिहाल्छ है। अब अन्तिम हतियार पनि हुनसक्छ। बाईको दिन यदि भनौँ न बिबिसीको तपाईँको सर्किटै लाएर कारोबार गराइराख्यो भने त्यो दिन अर्को सेक्टरबाट सेल पनि आउन सक्छ, त्यो पनि हामीले केयर गर्नुपर्ने हुन्छ है एज हो लगानीकर्ताहरूले। त्यही भएर म अघि पनि भनेको थिएँ, अब तपाईँको हाम्रो बाइङ अपर्च्युनिटी अहिले देखिने भनेको बिएफआइजहरूमै हो र लाइफ र नन लाइफमा हो, र अरू सेक्टरहरू राम्रैसँग चलिरहेको छ, त्यहाँ चलि नै रहन्छ। त्यो तुरुन्तै अहिले तल आउने कुनै कारण मैले देखेको छैन। अब हल्का फुल्का त्यहाँ सेल चाहिँ हुन्छ, सिफ्ट हुन्छ बायरहरू सेलरहरू होइन, त्यो चाहिँ देखेको छु मैले, राम्रो मानेको छु आजको बजारलाई र यो भोल्युमलाई पनि राम्रो मानेको छु। र अझ धेरै भोल्युम भन्दाखेरि 1-2 अरब भोल्युम कुनै दिन सेल आयो भने देखिन्छ होला, नत्र भने हामीले अहिले 15-20 अरब 30 अरबको भोल्युम हामी नहेर्दा पनि हुन्छ। यो मजाले 3050 पनि यही स्पिडमा पनि गयो भने हामी 15 अरबको बिलो भोल्युममा पनि 3050 मजाले काट्न सक्छौँ है, मलाई लाग्छ है। मैले अब चाहिँ मेरो टाइम हुन्छ सुत्ने, म सुन्छु है, यति भन्ने आफ्नो अब भोलि पनि कुरा गरौँला।
अब यो मोनिटरी पोलिसी अनएक्सपेक्टेड थियो, बाइङ गरिरहेको थियो, त्यही भएर बढाएन, किनिरहेको थियो। माथि माथि त बढाएर किन्न मिलेन। तपाईँको बिबिसीको अस्ति के थियो भनेपछि बिबिसी घटाएर चाहिँ अब अरू चाहिँ माथि माथि किन्दाखेरि त बजार बढेको देखिँदैन नि त होइन। अब बिबिसी बढ्यो भने अरू पनि स्टक अब माथि माथि खाइरहेको छ त्योहरूले, झन् बढ्छ इन्डेक्स। त्यसलाई चाहिँ लुकाउनुको लागि चाहिँ बिबी सट्ट झार्यो, किनिरहेको थियो। अब आज पनि त्यही नै हो, एग्रेसिभ। अब त्यसरी चाहिँ बढाएको छैन, खाइरहेछ। एकुमुलेसन भएपछि अनि त्यसपछि चाहिँ कुदाउँछ होला। अनि तपाईँ कतिजनाले भन्छ त्यही 2800, अब एउटा त्यही बिन्दु थियो, त्यो पार गरेपछि लार्ज क्यापहरू चल्छ। अब आज लार्ज क्यापहरू मोमेन्टम आयो। अब यहीमा फ्युचरमा देख्न सकिन्छ होला मोमेन्टम, यदि मार्केट माथि गयो भने। मेरो लो क्यापहरू थियो, बढेन लो क्यापहरू। जति म्याक्सिमम् धेरै जसो अहिले चाहिँ लार्ज क्यापमै सिफ्ट भएको थियो, तिनीहरू चाहिँ बढ्यो।
ठिक छ सर, आज बढ्ने क्रममा चाहिँ अलिकति मार्केटले चाहिँ सेक्टर चेन्ज गरेर बढेको छ सर। पहिला बढिरहेको सेक्टरहरूमा चाहिँ ठ्याक्क मुभ आएको कारणले गर्दाखेरि केही स्टकहरू चाहिँ बढ्न नसक्दाखेरि मसँग रहेको पनि तपाईँको 50% चाहिँ वृद्धि भएको देखिन्छ, 50% चाहिँ तपाईँको रेडै भएको देखिन्छ। सेक्टर चेन्ज भएको जस्तो अवस्था देखिँदो रहेछ, सबै चाहिँ एउटै छैन। मैले यहाँनिर हेर्दै थिएँ, मार्केटमा सबैभन्दा धेरै आज एकुमुलेसन पाटोहरूपट्टि जाँदाखेरि चाहिँ हाम्रो ब्रोकरहरूमा 58ले नै बढी एकुमुलेसन गरेको देखिन्छ र बढी मात्रामा उसले नै एकुमुलेसन गरेको देख्दाखेरि ब्याङ्कलाई पनि अहिले 3 दिनको पाटोबाट अलिअलि मैले यसो चेक गर्दै थिएँ, त्यो पनि तपाईँको अलिकति 58हरूबाट नै बढी मात्रामा लिएको जस्तो देखिन्छ। समग्र बजारमा चाहिँ अलिकति ठुला ब्रोकर हाउसहरूले एकुमुलेसन गर्दै जाने क्रममा चाहिँ भोलिको बजारहरूमा अलिकति धेरै नै मार्केट वृद्धि हुन्छ कि जस्तो पनि यहाँनिर देखेको महसुस गरेँ मैले। फ्युचर सर, यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ सर? मैले चाहिँ यो अलिकति ठुला ब्रोकरहरूले अलिकति धेरै नै ब्याङ्किङ सेक्टरमा हात हालेको जस्तो देखिन्छ सर। Future sir?
Sir, हजुर, ब्याङ्किङ सेक्टरमा जुन किसिमले भोल्युम आएको छ होइन सर, डेफिनेटली तपाईँको इन्स्टिट्युसनल भोल्युम या बिग मनी भोल्युम नै हो सर होइन, या त स्मार्ट मनीको भोल्युम भन्नुहोस्, त्यो अब हामीले एक्ज्याक्टली छुट्याउन सकिँदैन सर। यसले नेप्सेलाई राम्रै गर्छ होइन। यो सबैको हामी जति पनि क्लब हाउसमा सुनिरहेछ त्यो सबैलाई थाहा छ कि ब्याङ्किङले यदि सपोर्ट गर्यो भने चाहिँ नि हाम्रो नेप्से इन्डेक्स माथि जान्छ भनेर। सो एज अ एक्सपेक्टेसन या त्यो भन्ने भन्दा पनि ब्याङ्किङ इन्डेक्समा बढ्यो होइन, त्यो सबैको भन्दा राम्रो कुरा हो। किन भन्छ नि मनिटरी पोलिसीले पनि जहाँसम्म लाग्छ हेल्प गरेको छ होइन। यदि मनिटरी पोलिसीमा यदि ब्याङ्किङ सेक्टरलाई कुनै पनि त्यस्तो किसिमको हेल्प गर्ने नआएको भए चाहिँ सायद ब्याङ्किङमा करेक्सन नै थियो होला भनेर पनि एजम्सन गर्ने यदि कल्पनामा राख्ने हो भने चाहिँ त्यो पनि सकिन्छ। जुन हुने चिज भइसक्यो, टाइममा इभेन्ट अकर, जुन इभेन्ट आउनुपर्ने, जुन न्युज आउनुपर्ने, जुन एक्सन लिनुपर्ने लिइसकेको छ, त्यो एक्सनको रियाक्सन पनि आइसकेको छ भने चाहिँ नि सर यसमा त हामी पोजिटिभ नै छौँ होइन। सो it's good going होइन। अहिलेसम्ममा चाहिँ नि अब भोलम जुन अघि नै हाम्रो के भन्छ अशोक सरले भने जस्तो एकैचोटि धेरै एक्सपेक्ट पनि नगर्नु होइन, बिस्तारै ग्रेजुअली बढ्दै गयो भने चाहिँ राम्रो कुरा हो। तर के छ भने चाहिँ नि जब जब माथि स्टकहरू माथि जाँदै गर्छ, क्यापिटलाइजेसनहरू पनि बढ्दै जान्छ, त्यो अनुसारले चाहिँ नि आज कसैले यदि 100 किता किन्छ भने त्यही किता किन्नलाई माथि गएर चाहिँ नि सायद उसको तपाईँको 75 किताको क्षमता हुन्छ त्यही पैसामा, त्योभन्दा पनि माथि गयो भने 50 किता होला सायद होइन। त्यो हुँदै जान्छ। यदि भोलम ग्रेजुअली यदि इन्क्रिज भएन भने चाहिँ नि मार्केट चाहिँ नि सस्टेन रहँदैन सर होइन। यदि कुरा चाहिँ यो चाहिँ नि कुरा सही नै हो होइन। तर भोलम बिस्तारै यदि ग्रेजुअली बढ्दै गयो भने चाहिँ नि एकदम राम्रो हुँदै जान्छ। र यस्तो हो, फेरि मार्केट माथि जानेको जाने नै होइन कि करेक्सन आउँछ एक लेभलमा, प्रफिट बुकिङ भइन्छ, ट्रेडरहरूको एक्जिट गरिन्छ फेरि होइन, इन्स्टिट्युसनलहरूले पनि प्रफिट बुकिङ त गरिहाल्छ, स्मार्ट मनीहरूले पनि लिक्विडिटी स्वाप गर्दै होइन, त्यसलाई लिक्विडिटी हन्ट गर्दै होइन, भनौँ न त्यो हुँदै जान्छ।
होइन। अब रिट्रेसमेन्ट पनि लिन्छ, फेरि मार्केटले पुल ब्याक लिन्छ, पुल अप गरिन्छ। त्यो किसिमले चाहिँ एउटा जुन फ्र्याक्टल नेचर चाहिँ बनाउँदै मार्केट माथि गयो भने चाहिँ हेल्दी करेक्सन लिँदै गयो भने चाहिँ मार्केट सस्टेनेबल पनि रहन्छ, राम्रो पनि हुँदै जान्छ। तर तपाईँको चाहिँ नि भनौँ न एकैचोटि त्यो हामीले चाहिँ नि त्यो बबल बल्या जस्तो चाहिँ नि तपाईँको बेलुनमा चाहिँ नि तपाईँको त्यो ग्यास भरेर चाहिँ नि माथि फुलाएको जस्तो सिधै माथि गइदियो भने चाहिँ नि अलिकति डेन्जर हुन जान्छ कि भनेर मात्रै सम्भावना हो। तर त्यस्तो नहोस् पनि हुँदैन, सायद हुँदैन होला पनि। अब हरेक सेक्टरहरूले चाहिँ राम्रो पर्फर्मेन्स यदि गर्ने हो भने चाहिँ नि सबै सेक्टरहरूमा चाहिँ नि होइन उत्तिकै चार्मिङ आइदियो भने चाहिँ नि सस्टेनेबल रहन्छ होइन। कुनै पनि एउटा सेक्टरमा चाहिँ नि अब भनौँ न अड्किदियो भने चाहिँ नि त्यसमा चाहिँ कस्तो हुन्छ भने फेरि त्यो सेक्टरमा भएको करेक्सनले चाहिँ नि इन्डेक्सलाई चाहिँ नि तपाईँको पुलअप गर्नलाई पुरै रोकिदिन्छ। ताकि त्यस कारणले म चाहिँ के एक्सपेक्ट गर्छु भने चाहिँ नि कुनै पनि सेक्टरमा रेड नहोस्, त्यसले चाहिँ नेगेटिभ चाहिँ नआओस् होइन। यदि पोजिटिभ त्यति धेरै जान नसके तापनि मानिलिउँ तपाईँको इन्डेक्स चाहिँ नि तपाईँको अङ्कले बढ्यो भने पनि कुनै एउटा माइनस नभइदियो भने चाहिँ किन भने त्यो एकले पनि इन्डेक्सलाई बढ्नमा धेरै राम्रो टेवा पुर्याइदिएको हुन्छ। तर यदि केही हुन्छ भने फर इक्जाम्पलको कुरा मात्रै है, इक्जाम्पलको लागि मात्रै ब्याङ्किङ इन्डेक्स चाहिँ नि बढ्यो, मानिलिउँ 10 पोइन्टले बढ्यो, तर अदर सेक्टर चाहिँ नि तपाईँको फेरि 3 पोइन्टले माइनस गइदियो भने चाहिँ नि त्यो अदर सेक्टरको क्यापिटलाइजेसनले चाहिँ नि इन्डेक्समा चाहिँ नि ह्यामरिङ गर्छ सर होइन। अनि त्यो ह्यामरिङले चाहिँ नि सायद ब्याङ्किङ जसले चाहिँ नि स्टक लिएको हो त्यसको सेन्टिमेन्टमा इफेक्ट गर्न सक्छ। रन टाइममा जब मार्केट हामीले चाहिँ ट्रेड गरिरहेका हुन्छौँ, क्विकली रियाक्ट गर्ने ट्रेडर्सहरू पनि धेरै नै छन् होइन। जुन चाहिँ नि लो क्याप र मिड क्याप स्टक या भोलाटाइल स्टकमा मात्रै होइन, त्यहाँ ब्याङ्किङमा पनि छन् सर। मार्केट माथि जाँदै गर्दाखेरि चाहिँ नि उनीहरूले पनि तपाईँको एउटा भनौँ न माथि माथि उनीहरूले चाहिँ अर्डर राख्दै गइरहेको हुन्छ भने चाहिँ नि इन्डेक्स यदि तल आउनु बित्तिकै फ्ल्याट त फालिदिइहाल्छ होइन। त्यस्तो ट्रेडर्सहरू ब्याङ्किङमा पनि छ, नभएको होइन, हरेक तपाईँको स्क्रिप्टमा छ त्यस्तो ट्रेडर्सहरू। त्यस कारणले चाहिँ नि के भन्नु चाहिँ नि करेक्सन आओ तर त्यस्तो नेगेटिभ पाराले या कुनै पनि सेक्टरबाट चाहिँ इन्डेक्सलाई नै ह्यामरिङ हुने किसिमले या क्लोजिङ बेसिसमा भोलिपल्ट चाहिँ नेगेटिभ सेन्टिमेन्ट छर्ने किसिमले करेक्सन नहोस् भन्ने चाहन्छु म चाहिँ होइन। आशा छ सायद यो बुलमा चाहिँ सबैले राम्रो गेन गर्ला र बुलको अन्त्यमा गइसकेपछि चाहिँ सबैले राम्रोसँग कमाएको होला, जतिले पनि पहिला गुमाएको छ त्यसले सबैले रिकभर गरेको होस् होइन, कसैको पनि होइन। तर यति सुन्नु चाहिँ होस् कि पछि गएर चाहिँ फेरि तपाईँको म त यतिमा फसेँ भनेर चाहिँ सुन्नु नपर्छ सर, त्यति मात्रै हो है। जुन अघि नै रविन सरले भन्नुभएको केही चेकलिस्टहरूलाई चाहिँ अप्लाई गर्नुहोस्, स्टडी गर्ने होइन, जान्ने बुझ्नेहरूको कुरालाई चाहिँ सल्लाह चाहिँ लिनु होला। र मुख्य कुरा एन्ट्री भन्दा पनि एक्जिट कसरी गर्ने त्यो चाहिँ सिक्नु होला होइन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो सर। यति भने मैले।
हामीले गएको फेब्रुअरी 20मा सर, आज फेब्रुअरी 27 भयो सर, फेब्रुअरी 20मा पनि हामीले कसरी चाहिँ यो मार्केटमा चाहिँ हामीले यो पोर्टफोलियो म्यानेजमेन्ट अर्थात् हामीले निस्किनेहरू क्रमहरू भनेर सानो छलफल पनि गरेको थियौँ सर। त्यो छलफलको रिप्ले पनि हाम्रो यसमा रहेको छ। फेब्रुअरी 20को सरहरूले सुन्न पनि सक्नुहुन्छ। मैले आज त्यही थप कुराहरू त्यो फेब्रुअरी 20मा आउनुभयो भने हामीले त्यसमा थप विषयवस्तुको कुराहरू पनि राख्ने नै छौँ। मैले डाक्टर साहबलाई अस्ति के अरे हाम्रो यो मौद्रिक समीक्षा गरेको दिन नै मैले उहाँसँग रिक्वेस्ट पनि गरेको थिएँ, सर बिहिबारको हाम्रो साप्ताहिक समीक्षा पनि हुन्छ र सरसँग हामीले केही सिक्नु पनि पर्ने छ है भनेर कुरा राखेको थिएँ, तर उहाँ आउनुभएको छैन। र हाम्रो फ्युचर सरले भन्नुभएको कुराहरूलाई के हदसम्मको त्यो कुराहरू सुन्नको लागि चाहिँ हामीले फेब्रुअरी 20को रिप्ले साथीहरूले सुन्नुभयो भने त्यो दिनको समीक्षालाई हामी त्यहाँ पनि बुझ्न सकिन्छ, त्यसलाई पनि हामी एउटा लिन सकिन्छ जस्तो लागेको छ मलाई।
र समग्रमा बजारको अवस्थालाई त यस्तै नै हो सर। अब हामीले साप्ताहिक समीक्षामा अन्यको तुलनामा आज अलिकति सकारात्मक भएको नै देखिन्छ। त्यसभन्दा त अरू कुरा खास केही पनि रहेको पनि छैन। अब 10 पनि बजेको छ सर। अब सानो जाने बेलामा हामीले अतिरिक्त कुरा गर्नु पर्दाखेरिलाई चाहिँ सरले भर्खरै एउटा कतिखेर इन्ट्री र कतिखेर एक्जिट हुने भन्ने एउटा कुरा राख्नुभयो। मैले सरको एउटा सफ्टवेयरमा पनि यसो हेरिरहेको पनि थिएँ, इन्ट्री र एक्जिट पोइन्टहरूको लागि मैले त्यसमा पनि ध्यान दिइरहेको थिएँ। अब सर त्यसलाई अलिकति सानो कुरा राखिदिनुहोस् सर, अनि त्यसपछि हामी लगभग आजको लागि कार्यक्रम स्थगित गर्नु पनि पर्छ होला सर। हुन्छ सर।
हजुर सर। सर।
सरले अघि उठाइहाल्नुभयो सर, इजिक्ट हुने कसरी र अब हामी इन्ट्री कतिखेर हुने, जुन हामी धेरै फस्ने भनेकै यो लेभलमा हो। अघिल्लोचोटि पनि हामी 2800, 2900 र 3000को बिचमा गइरहँदाखेरि धेरै लगानीकर्ताहरू हौसिएर एकपछि अर्को गर्दै स्टकहरूमा चाहिँ लगानी गरिरहनु भएको थियो र त्यो लगानी वृद्धि गराउँदै जाँदाखेरि एक्कासी मार्केटले चाहिँ तपाईँको डाउन ट्रेन्डमा गएर तपाईँको धेरै नै तल झर्दाखेरि लगानीकर्ताहरू प्यानिक हुनुपर्ने अवस्था भएको थियो। फेरि हिजोको जस्तै अवस्था आउन सक्ला कि भनेर हामीले अनुमान पनि गर्नुपर्ने हुन्छ र नयाँ लगानीकर्ताहरूलाई अथवा हिजो त्यसरी फस्नुभएको लगानीकर्ताहरूलाई सानो केही सुझाव राखिदिनु हुन मैले अनुरोध गरेको सर।
सर त्यसमा खास के हो भने नर्मली जसरी हामीले चाहिँ नि फस्ने त इजिली हुन सकिन्छ सर कुनै पनि बेलामा होइन, तर एक्जिट हुनलाई चाहिँ एकदम गाह्रो हुन्छ कि सर। एउटा त्यो रिजन के छ भन्छ नि सेन्टिमेन्टले ड्राइभ गर्छ। हामी पैसा लस भएको हुन्छ, हामी स्टप लस गर्नु सक्दैन, सुनिन्छ, उसको पनि सल्लाह दिन्छ, सबैले डराउनु पर्ने हुन्छ होइन। यहाँ जान्नेको तपाईँको अलिकति जान्ने बुझ्नेले चाहिँ आफ्नो तर्फबाट चाहिँ खुरुखुरु बेचिरहेको हुन्छ, नजान्नेलाई चाहिँ डराउनु पर्दैन, यस्तै हो करेक्सन आउँछ फेरि माथि जान्छ भनेर चाहिँ सुनाइरहेको हुन्छ। र त्यो माथि जाने क्रममा चाहिँ पुलब्याक जब लिन्छ त्यो मार्केटले चाहिँ उसको प्राइसमा चाहिँ आउँदैन। रिजन के हो भन्छ नि सर, हामी हल्लाको पछाडि लाग्छौँ होइन। र यो भनौँ न एउटा स्टक मार्केट भनेको यस्तो तपाईँको क्रुल ठाउँ हो कि यहाँनिर दया धर्म भनेको केही पनि छैन कि सर। अनि जो मान्छेले सल्लाह दिएको हुन्छ त्यसलाई पनि त्यो समयमा उसलाई त्यही लागिरहेको हुन्छ, तर के भन्छ नि त्यो व्यक्ति एक्जिट भइसकेको हुनसक्छ होला सायद। यदि कोही टेक्निकल एनालिसिस जान्ने मानिलिउँ मैले केही सिकिरहेको छु भने चाहिँ मैले चाहिँ एक्जिट भएर बसिरहेको हुनसक्छु होला, तर त्यो सोध्ने मान्छेले जुन समयमा सोध्छ त्यो बेलामा मैले के देखिरहेको हुनसक्छु भन्छ नि त्यो समयमा अलिकति पुलब्याक लिन सक्छ भनेको देखिरहेको हुनसक्छु टेक्निकल एनालिसिस। सर्टेनली पुलब्याक पनि लिन्छ होला हामीले टेक्निकल एनालिसिसले भनेको अनुसारले एक दिन लिएर, तर त्यो एक दिन लिएर त तपाईँको उसको प्राइसमा त आउँदैन होइन। तपाईँको उसको 20% घटिसकेको छ भने चाहिँ 10% माथि बढेर त हुँदैन, त्यो सर्किटमै लाए पनि त्यो बेलामा पनि उसले बेच्न सकेको हुँदैन। एउटा सेन्टिमेन्ट के रहेको हुन्छ भने चाहिँ ओहो ल यहाँ उसले भनेको थियो ठ्याक्कै मेरो स्टकमा त सर्किट लाग्यो होइन, ऊ खुसी भइरहेको हुन्छ, तर भोलिपल्ट फेरि त्यही सर्किट फेरि नेगेटिभ सर्किटमा पनि गइरहेको हुनसक्छ। बुलिस मार्केट र बेरिस मार्केटको सेन्टिमेन्टमा टोटल्ली धेरै डिफ्रेन्ट हुन्छ। मार्केटमा हामी जे सुन्छौँ जे देख्छौँ त्यो एक्चुअली भइरहेको हुँदैन होइन, भित्रबाट अर्कै किसिमको म्याथमेटिकल क्यालकुलेसन भइरहेको हुन्छ जुन एउटा स्मार्ट मनीले हामीलाई चाहिँ प्ले गराइरहेको हुन्छ। हामीले चाहिँ उनीहरूको मुभलाई मात्रै क्याप्चर गर्ने हो र उनीहरूको मुभको पछाडि कुन चाहिँमा के भइरहेछ भनेर चाहिँ स्टडी गरेर चाहिँ हामीले फलो गरेर चाहिँ त्यो स्मार्ट मनी भनौँ या बिग मनीलाई हामीले फलो मात्रै गर्ने हो। भनेको मतलब अस्ति नै पनि भनेको थिएँ, wherever go water there there go fish होइन। हामीले तपाईँको ट्रेन्डको अगेन्स्टमा ट्रेड कहिले पनि गर्नु हुँदैन, त्यो स्मार्ट मनीले पनि गर्दैन होइन। यदि स्मार्ट मनी हो भने चाहिँ त्यो स्मार्ट मनीले कहिले पनि ट्रेन्डको अगेन्स्टमा कहिले पनि उसले ट्रेड गर्दैन होइन। तर स्मार्ट मनीको अलग्गै किसिमको बिहेभियर हुन्छ जसलाई चाहिँ हामीले स्टडी गर्नु या बुझ्नु एकदम आवश्यकता पर्छ। अनि त्यसपछि निस्किने एउटा बाटोमा चाहिँ के भन्छु भन्छ नि, तपाईँलाई जति बेला डर लाग्छ नि त्यति बेला निस्किहाल्नुहोस् होइन। कुनै पनि टेक्निकल एनालिसिस यताउति कसैसँग सल्लाह उसँग केही पनि नलिनुहोस्। जति बेला तपाईँको मनभित्र डर निस्किन्छ, तपाईँको स्टक अब घट्ला जस्तो या मेरो पैसा घट्यो अब बर्बाद होला जस्तो तपाईँलाई डर जब निस्किन्छ त्यहाँ निस्किहाल्नुहोस्। यदि तपाईँलाई डर छैन आफ्नो पैसा घट्दैन भनेर, घटे पनि तपाईँलाई डर छैन भने चाहिँ के को चिन्ता, फेरि मार्केट त फेरि यो साल फेरि बुल बियर भइदिन्छ नि, फेरि अर्को पटक त फेरि बुल त आउनेवाला छँदैछ नि, आखिर 2-3 वर्ष त को साइड चल्ला।
तपाईँलाई त्यसमा चिन्ता छैन भने ठिकै छ, तर होइन त्यसमा यदि चिन्ता छ तपाईँको क्यापिटललाई चाहिँ त्यो जुन एउटा ब्लकेजले चाहिँ जुन रेस्ट दिन्छ त्यसमा चाहिँ तपाईँको भनौँ न केही गेन हुँदैन र त्यसबाट अन्तै हामीले लगानी गरेर केही गेन गर्नु छ भने चाहिँ कि आफैले सिक्नुहोस् भन्छु म चाहिँ होइन। एउटा एटलिस्ट बेसिक भए पनि नलेज गेन गर्नुहोस्, कसैको पनि पछाडि नलाग्नुहोस् होइन, कसैको पनि कुरा सुनेर गर्ने भन्दा पनि आफ्नो कन्फिडेन्स लिने गर्नुहोस् होइन। किनभने कसैले यदि तपाईँले भन्नुभयो मिठो एउटा रेस्टुरेन्टमा जाने मिठो खाना खाइरहेको कसैले देख्यो भने त्यो मिठो खाना खाने मान्छेको मुखमा स्वाद आउँछ, तपाईँको मुखमा स्वाद आउँदैन सर है। त्यो चाहिँ नि एकदम जरुरी छ कि स्वाद आफै लिनु होला, दुःख आफै गर्नु होला, अनि त्यसपछि चाहिँ त्यसको टेस्ट जे छ तितो मिठो आफैले बिहोर्नु होला। किन भन्छ नि अर्काको कुरा सुनेर कसैले भनेको स्टकमा फाइदा आयो त ओहो त्यो सरले भनेको त्यो मान्छेले भनेको एकदम राम्रो भयो भन्छ, अनि घाटा लाग्यो भने चाहिँ त्यसलाई बेस गरी सराप्छ, ऊ त्यो भनेको मान्छेले त्यसलाई पैसा तिर्दैन कि मैले भनेर तिम्रो घाटा लाग्यो ल भनेर दिँदैन होइन। त्यस कारणले यो क्रुल समाज भनौँ न, एउटा समाजमा चाहिँ नि आफै सक्षम बनौँ। यो जङ्गल भन्दा पनि खतराको जङ्गल हो, यो दलदल भन्दा पनि खतराको दलदल हो होइन। त्यसै कारणले यसलाई चाहिँ नि सजिलोसँग नलिनु होला कसैले पनि होइन, केही सिक्नु होला, मेहनत गर्नु होला। किनभने यसलाई यो समुद्र हो जहाँ चाहिँ नि तपाईँको छेउनो टुप्पोको तपाईँको केही भनौँ न यो प्रशान्त महासागरलाई तपाईँको नापिसकेको छ गुगलले होइन। तर यो मेहनत गर्नु होला, केही बेसिक कुरा सिकेर आउनु होला होइन। सबैभन्दा पहिला एक्जिट सिक्नु होला एन्ट्री भन्दा पनि होइन। सर यही यति भने है, सायद मैले राम्रो भने नराम्रो भने थाहा छैन, यदि नराम्रो भनेको भए चाहिँ माफ गरिदिनु होला, यदि राम्रो भयो भने चाहिँ राम्रोलाई लिनु होला है। यति कुरा हो सर।
सर धन्यवाद। निर सर पनि माथि आउनुभएको छ। निर सरले केही आफ्नो कुरा राख्न आउनुभएको जस्तो लाग्यो मलाई।
होइन, म त हाम्रो के अरे फ्युचर सरको कुरालाई सहमति गर्न आएको हो। के भनेर अब इन्ट्री नगरिकन कसरी एक्जिट गर्ने भन्ने कुरामा यो। हेलो हेलो हेलो, मेरो आवाज आएन?
होइन, आएको छ सर, तर इन्ट्री गरेपछि नै इजिक्ट हुने हुन्छ। तर इन्ट्री चाहिँ कुन पोइन्ट हो र इजिक्ट चाहिँ के अरे इन्ट्री र इजिक्टलाई दुईटालाई चाहिँ पोइन्ट छान्न सक्नुपर्छ भन्ने कुरा होला सर फ्युचर सरको। मैले चाहिँ त्यसरी बुझेँ। त्यो दुईवटा चाहिँ सही ढङ्गले हामीले छनौट गर्न सक्नुपर्छ, नत्र हुँदैन भन्ने कुरा पनि हो। जस्तै मलाई एउटा सानो घटना आयो सर, याद आयो सर। यो क्लब हाउसमा धेरै कुरा गर्दै जाने क्रममा मलाई कोही एकजना मित्रले कुरा क्वेसन राख्नुभएको थियो क्या, हामी यो क्लब हाउसमै चिनजान हुँदाखेरि यो लकडाउन भएको बेलामा मलाई कुनै एउटा सेक्टरको सेयर किनाइदिनु भयो कुनै साथीले, ल ठ्याक्क छिर्ने बेला भयो भनेर। त्यस पछाडि लकडाउन खुल्यो, खुलेपछि मार्केट क्रमशः घट्दै गयो, घट्दै गएपछि आजसम्म म आइपुग्दाखेरि मेरो पोर्टफोलियो 50%मा कायम भयो, तर बेच्ने तरिका चाहिँ मलाई सिकाउनु भएन भने जस्तो। लगभग फ्युचर सरले अहिले राख्नुभएको कुरा चाहिँ लगभग त्यो पोइन्टलाई टार्गेट गरेर जस्तो मलाई लाग्यो, महसुस भयो। अनि त्यही भएर इन्ट्री पोइन्ट र इक्जिट पोइन्ट चाहिँ हामीले सही तरिकाले चिन्नु पर्यो। कसैको ललैमा र बकाउमा लागेर हामीले कुनै पनि स्टक छान्नु भएन भनेको हो कि जस्तो मलाई लाग्छ सर। सर।
होइन, मैले कुराको कुरा मात्र सुनेर हो सर।
हजुर।
होइन, कुरा के भइरहेछ?
अब एक्जिट भनेको दुइटा हुन्छ, टार्गेट र स्टप लस दुइटा चाहिँ राखेर चाहिँ इन्ट्री गर्नु पर्यो। एक्जिट गर्न नसकेर आएको प्रफिट पनि क्याप्चर गर्न सकिँदैन। अब तल झरेको छ अझै झर्दिन्छ, अझै लस भइदिन्छ।
ओके सर। निर सरले के भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई सर, हो सर?
होइन, मैले केही भन्नु खोजेको छैन, म त सुन्नलाई मात्रै हो सर। म त कसरी रहेछ भनेर म पनि त्यो यस्तो हो क्या सर।
ओके सर।
मैले के विचार गरिरहेको छु भन्दाखेरि होइन, म प्रायः जसो सुन्नलाई पनि अलि अलि भइरहेको भए मैले चाहिँ नि प्रायः जसो सुन्नलाई किन मन पराउने अलिकता तल बसेर भन्दाखेरि what is the एक्ज्याक्ट के प्रब्लम के हो भन्ने नै बुझ्नलाई कोसिस गरिरहेको क्या सर। हामी कुरा गरिरहेको मेरो प्रब्लम के हुनसक्छ अथवा अरूको प्रब्लम के हुनसक्छ, सबैको प्रब्लम मैले हाईमा बेच्न सकिनँ भन्ने खालको प्रब्लम हुन्छ भन्यो भने त्यो म किन्न जाने सही किन्छु, हाईमा बेच्न सकिनँ भने त्यसको निराकरण अर्कै भयो। अथवा मैले बेचेपछि बजार बढ्छ भनिसकेपछि त्यसमा हाम्रो के भन्छ त्यसलाई हामी वर्किङ पावर पुगेन भन्ने भयो होइन। अब कुनै बेलामा त अब जस्तो कि मैले बढी बेचिसकेपछि 2-5% 10% बढ्नु भनेको अथवा इक्वल हाई हुनु भनेको त्यो खासै भ्यालु राख्दैन क्या सर। त्यो भनेको बजारले 8-10 दिनमा इक्वल हाईमा जानु भनेको खासै केही फरक परेन। त्योभन्दा पनि एक्सेस हाईमा जान्छ भन्यो भने चाहिँ नि मैले बेचिरहेको कुरा अलि ठाउँमा भएन। यो अलि छुट्टा छुट्टा अहिले मार्केटको कुरा गरिरहँदाखेरि हामी तिन चारवटा कुरामा छुट्टा छुट्टै अघि फिसर सरले भन्नु खोजिरहेको बुल बजार र बियर बजारमा छुट्टा छुट्टै कुराहरू हुन्छ। सही हो, एकदमै सही हो। बुल बजार र बियर बजारमा मार्केटको प्राइस मुभ हुने तरिका नै छुट्टै हुन्छ यो होइन। अब हामी अस्ति न अस्ति न बियर बजारको कुरा गरिरहेको थियौँ, 2100 माथि गइसकेपछि हामी बुल बजारमा यस्तो यस्तो मोमेन्ट आयो भनेर चाँडै उडेर गयो। त्यसपछि आएर हामी करेक्टिभ मुडमा आयौँ। करेक्टिभ मुडमा चाहिँ नि अब जति भने पनि ए होइन यो करेक्सन मुडमा छ अथवा यो यस्तो भयो भने अलि नराम्रो हुन्छ भन्दाखेरि हामी के सोचिरह्यौँ भन्दाखेरि ए बजार तलै तलै जानुपर्छ भनेर सोचिरह्यौँ। यो फन्डाहरू हुन्छ क्या सर, मेन नै बजारमा हुने फन्डाहरू, बजारमा अपरेटर अथवा जोसुकैले गर्ने पनि हामीले बनाउने वर्किङ स्टाइल है। अब स्ट्राटेजी नभनिहालौँ, वर्किङ स्टाइल क्या। किन भन्दाखेरि स्ट्राटेजीको कुरामा त के केसित मिलाएर स्ट्राटेजी बनाउने भन्ने हुन्छ, के के हुनुपर्छ एउटा स्ट्राटेजी कम्प्लिट हुनलाई तपाईँको भोल्युम प्याकेज पनि हुनुपर्छ, भोल्युमको प्याकेज पनि हुनुपर्छ अथवा के अरे प्राइसको टाइम पनि हुनुपर्छ होइन। मैले लिइरहँदाखेरि 5 वर्षको लागि लिइरहेको छु भन्यो भने यो चाहिँ अस्ति नै पनि भनिसकेँ, यदि बियोन्ड the 1 इयरभन्दा माथिको तपाईँ स्ट्राटेजी बनाउँदै हुनुहुन्छ भन्यो भने तपाईँले के विचार गर्नुपर्छ भन्दाखेरि स्केल अप कोसित मार्कअप गर्नुपर्छ भन्दाखेरि पहिलाको वर्ष के भएको थियो भन्ने हो। यो यस्तो भएन क्या, उहाँले मलाई धेरैचोटि म्यासेज लेखिरहनु भएको छ होइन। अब उहाँ कहिले बजार घट्छ भनेर लेख्नुहुन्छ, कहिले बढ्छ भनेर लेख्नुहुन्छ। तपाईँको आफ्नो खुसी हो क्या। ब्याङ्क मैले भनेर ब्याङ्क चल्ने, मैले भनेर ब्याङ्क नचल्ने पनि होइन है। प्लिज मलाई त्यो मैले भनिहालेँ होइन। यदि तपाईँ, मैले भने नि तपाईँको मसित धेरै म्यासेज आउँछ क्या, अस्ति न अस्ति नै एउटा कुरा गर्नुभएको थियो, आइतबारदेखि बजार सिद्धियो भनेर। यो तपाईँले मलाई तर्साउनु खोज्नुभयो कि आफूले नै इन्कन्भिन्स हुनुभयो कि होइन? मैले के भनिरहेको छु, म एउटा पढाउने मान्छे हो, मैले पढाउँदाखेरि के के कुराहरू पढाउनुपर्छ भन्ने कुरा हो है। त्यसैले प्लिज तपाईँको आफ्नो विचार आफैसित राख्नुहोस् होइन। र के हुन्छ कसो हुन्छ भन्ने कुरामा जहाँ पाए जहाँ देखे पनि के अरे हात देखाउन बसेर गए हुन्छ। रबिन सर होइन र?
हो सर, हो। यहाँ तल अशोक सरले पनि सानो कुरा लेख्नु भएको छ, पढिदिनुहोस् न भनेर लेख्नु भएको छ। अशोक सरले चाहिँ धेरै अर्डर 11 बजे राख्यो, sell to buy convert to cash and cash into account, त्यसपछि decision buy ratio in respect all sell, decision the buy on broker money, decision the buying on loan amount, into the cash.
हो, सबै सिक्नुपर्छ हौ दाजुहरू, सबै सिक्नुपर्छ है सबै।
हो, उहाँले धेरैवटा कुरा लेख्नुभएको रहेछ, त्यो सायद अशोक सर म सुतिसकेँ भन्नुहुन्थ्यो, त्यही भएर यति कुरा राख्नुभएको रहेछ। ल हेन्जो सर केही बताइदिनुहोस् न त तपाईँले।
के विषयमा बताइदिनु दाजु? विषय चाहिँ के हो?
यहाँ कुरा चाहिँ कस्तो आएको सन्दर्भ भन्नुहोला भने धेरै लगानीकर्ताहरूले चाहिँ प्रवेश बिन्दुहरूमा विशेष गरी अघिल्लोचोटि पनि हाम्रो जब 3200 बजार पुगिरहँदाखेरि उहाँहरू प्रवेश गर्नुभयो, 27-28तिर प्रवेश गर्नुभयो, अनि त्यहाँबाट एक्जिट हुन नजानेर धेरै साथीहरू चाहिँ अब मार्केट डाउन हुँदै जाँदाखेरि अलिकति लगानी उहाँहरूको चाहिँ फस्न गयो। अनि मतलब बजारमा प्रवेश तरिकाहरू र एक्जिट हुने तरिकाहरू चाहिँ एउटा कस्तो समय चाहिँ बेटर हुनसक्छ भन्ने तपाईँको अनुभव बताउन खोज्नु भन्नु खोजेको।
अब मेरो त प्योर टेक्निकल्ली आउँछ होइन, टेक्निकल्ली प्लस अब आफूले आफ्नो प्लान अनुसार रिस्क क्यालकुलेटेड रिस्क अनुसार, क्यालकुलेटेड रिस्क टु रिवार्ड ratios अनुसार होइन, विथ स्ट्रङ मेन्टेन डिसिप्लिनसँग। त्योभन्दा अब जस्तै अब सबैको आफ्नै हुन्छ क्या, तर मेरो चाहिँ अब प्योर टेक्निकल्ली भएको कारणले गर्दाखेरि मेरो everything is set, stop loss पनि सेट हुन्छ, प्रफिट पनि सेट हुन्छ होइन। बट then यो चाहिँ हुनु यो खालको सिचुएसनमा चाहिँ धेरैचोटि आइसकेको हो क्या, र आउँदा आउँदा हैरान भएको हो क्या। के हो भन्दाखेरि प्रफिट टेकिङ नगरेर अझै धेरै आश गरेर अन्तिममा गएर चाहिँ ब्रेक इभनमा क्लोज गर्ने या त लसमा क्लोज गर्ने। सो त्यही हो, आफ्नो इनिसियल प्लान, आफू के गर्दैछु, आफू कस्तो रिस्क लिएर छिरिरहेको छु र आफूले कति रिस्क गरिरहेको छु र त्यसको रिवार्ड कस्तो हेरिरहेको छु भन्ने कुरा थाहा हुनु पऱ्यो। त्यो थाहा भएन भने जति गरे पनि it is going to be a very difficult for that individual. Main कुरा भनेको नै अब स्पेसली नेपालमा त अब त्यही त हो होइन, नेपालको बजारमा अब स्टप लस हन्टहरू हुँदैन। भन्नुको मतलब तपाईँहरूले स्टप लस राखेपछि त्यो अटो ट्रिगर हुँदैन तपाईँहरू सुतिरहेको बेला होइन। अब स्पेसली स्पट ट्रेडिङमा होइन, जहाँनिर चाहिँ के भन्छ स्टप लसेसहरू अनलेस एन्ड अन्टिल तपाईँले आफै सेल नगरुन्जेलसम्म आफ्नो रियलाइज्ड लस हुँदैन होइन। त्यही हो, everything has to be calculated from the start होइन टु फिनिस क्या। सुरु गर्दैखेरि त्यसको अन्त्य कसरी हुन्छ भन्ने थाहा भइसक्नु पऱ्यो क्या। सुरुवात गरेर त्यसको अन्त्य चाहिँ कसरी गर्नेतिर प्लान गर्ने होइन, सुरुवातमै अन्त्यको प्लान हुनु पऱ्यो भन्नुभयो नि। भन्नुको मतलब तपाईँले अब जस्तै लेट्स चाहिँ 1 लाखको एकाउन्ट छ अरे, त्यसमा तपाईँले रिस्क गर्दै हुनुहुन्छ 5%, 5,000 होइन। अब त्यति रिस्क गर्दैछु भन्ने थाहा भएपछि त रिवार्ड पनि सर्टन रिवार्डको लजिक पनि हुनु पऱ्यो। त्यो रिवार्ड किन राखिरहेको छु, I mean पैसामा हुनु भएन, पैसामा पनि छ हुन्छ होला कसै कसैको, तर स्पेसली पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ सजिलो हुन्छ होइन। त्यो भयो भने चाहिँ बजारमा अलिकति चल्नु सजिलो हुन्छ। त्यही हो दाइ, I don't think योभन्दा अरू धेरै केही रकेट साइन्स नै लाउनुपर्छ जस्तो लाग्छ मलाई यहाँनिर। Get in get out.
ठिकै हो सर। यो अगाडि पनि तपाईँको त्यस्तै कि अब यो अहिले पनि अब हामी 2800बाट अगाडि
BS दाइ सेवर एकछिन नै यो क्वेसन चाहिँ होइन, म मेरो एकदम रेस्पेक्टेड बिएस दाईलाई नै भन्न चाहन्छु। उहाँले चाहिँ यसको व्याख्या साह्रै मजाले र उहाँले जसरी भन्नुहुन्छ त्यो चाहिँ एकदम राम्रो लाग्छ। बिएस दाईलाई यो प्रश्न गर्नुहोस् रबिन दाई, I think you will get something really valuable.
मैले त्यही त बिएस सरलाई नै भन्न खोजिरहेको थिएँ। बिएस सर ठ्याक्क माथि पनि आउनुभएको रहेछ होइन, मैले उहाँलाई welcome गर्दै उहाँलाई नै मैले सोध्न चाहेँ नि सर। बिएस सर भनेको विपिन सर होइन?
हजुर हजुर,
ए हजुर नमस्ते सबैजना नमस्ते। ल भन्नुहोस् त के छ? म त यसो सोध्न आएको थिएँ हजुरहरूको यसो।
विपिन सर, गनको पोजिसन त चेन्ज भएछ नि।
हवस् रातो बत्तीबाट सर यसै ठोक्ने सर अब यहाँ।
मलाई ताक्दै हुनुहुन्छ कि दाजु, त्यो भ्यालुलाई चाहिँ त्यहीँ अड्किन दिनु है, यसलाई झार्नु हुँदैन, उडाउनुपर्छ सबै यसको भुत्ला हल्लिने गरी आकाशमा।
म त यहीँ दिइहाल्छु। देखेँ मलाई स्नाइपर एकदम मनपर्छ होइन, खोजी खोजी हाल्ने हो कि त्यही भएर। अनि सरले साँच्ची के अघि त्यहाँ के भन्दै हुनुहुन्थ्यो, यसो गफ गाफ है चौतारी हाम्रो यतातिर आउनै पाइएको छैन आजकल। अब हामी दिनभरि बोल्छौँ थाक्ने कि हामी निर सरकोमा दिनभरि बस्छौँ, निर सर निर हाउस सरमा है, हाम्रो सरकोमा एकदम बोलिन्छ हेर्नुहोस् है। अनि त्यो भएको भएर चाहिँ खासै बेलुका त्यति आउनु थिएन। आज चाहिँ त्यहाँ सरहरू बोल्नु भएको नोटिफिकेसन आयो अनि को को हुनुहुन्छ भनेको सबै दाजुहरू हुनुहुन्छ जम्मैजनालाई यतै। हामी के विषयमा कुराहरू गरिरहेको थियौँ साँच्ची भन्नुहोस् त सरहरू, के के भइरहेछ कुरा यहाँ?
यस्तो भएको थियो कि सर, अघि हाम्रो फ्युचर सरले इन्ट्री र एक्जिट भन्ने कुरा गर्नुभएको थियो। अनि एक्जिट र इन्ट्री र एक्जिटको प्लान कसरी सेट गर्ने अथवा कस्तो हुन्छ भन्ने खालको कुरा भइरहँदाखेरि अब त्यहाँनिर आउँछ क्या कुराहरू। अब यहाँ बुल र बियरको भ्यालु हुँदैन। एक्जिट र बुल र भन्ने मतलब मार्केटको फेजमा कुरा भयो, मार्केट कतातिर छ, बुल साइडमा छ कि बियर साइडमा छ भन्ने एउटा कज भयो। तर त्यसमा बुल हो कि बियर हो भन्ने खालको भ्यालु हुँदैन। एक्जिट र इन्ट्रीको चाहिँ नि तपाईँसित केही न केही रुल भयो भने, रुल भनेको मतलब रुल तपाईँले जसरी जसरी पनि बनाउनु पाउनुहुन्छ।
रुल त्यो चाहिँ नि एज अ तपाईँले 10 चोटि चेक गर्दा अथवा 20 चोटि चेक गर्दा कम्तीमा पनि पोजिटिभ भनौँ न 12 प्लस जतिको पोजिटिभ भएको छ भने त्यसलाई लिन पाइयो, 12 प्लस माइनस भएको छ भने लिन पाइएन, अझै वर्क गर्न बाँकी छ भन्न खोजिरहेको क्या सर, इन्ट्री र एक्जिटमा। अनि त्यो स्किप अब तपाईँले कुनै कुनै अब 500देखि 700को स्किपमा टेस्टेड गरिरहनु भएको छ कि तपाईँले अब त्यो कति यो 1200-1500को स्किपमा गरिरहनु भएको छ कि 200देखि 500को स्किपमा गरिरहनु भएको छ, त्यसको फेज छुट्याउनु पऱ्यो क्या सर, त्यति भने के सर, बुझ्नु भएन?
हजुर सर, हजुर। एकदमै सर, एकदमै। यसमा जहाँसम्म अलिअलि केही कुराहरू हुन त अब त्यति धेरै म पुरानो एक्सपिरियन्स त मसँग छैन सर है। अब यो टेक्निकल स्टुडेन्ट भएको नाताले आफूलाई भन्दाखेरि छोटो समयमा धेरै कुराहरू सिक्न खोज्ने प्रयत्नहरू गरिँदैछ, गरिएको पनि छ, गरियो पनि होइन सर। त्यसमा कतिपय कुराहरू अलि टाइमले पनि सिकाउँछ होइन। टाइमबाट जुन हाम्रो एउटा प्राइस करेक्सन र टाइम करेक्सन भने जस्तै हाम्रो पनि सिक्ने लर्निङ कर्भ चाहिँ टाइम अनुसार ग्रो हुनको लागि केही समय लाग्छ। अझै म पनि आफैमा के हो भन्दा सिक्दै गरेको हजुरको अगाडि, अब निर सरहरूको अगाडि सायद मलाई लाग्छ अब हामी एउटा छेउ हुन सक्छौँ होइन, तैपनि यहाँ बोल्नको लागि स्पेसहरू दिनुभएको सबै रुमतिर। अब यसमा मैले बुझेअनुसार चाहिँ जुन अहिलेसम्म अलिअलि भनौँ न केही वर्षमा मैले सिकेको है, अब मसँग दशकको एक्सपिरियन्स त छैन, केही वर्षको भन्छु आफूलाई, केही वर्षको अनुभवबाट चाहिँ स्टक मार्केट भनेको चाहिँ स्टक किनिसकेपछि अनुभव लिन थालिसकेको हुन्छ जसले पनि केही न केही त अनुभव हुन्छ उसँग होइन। एक्सप्लेनेबल नहोला अलिकति भन्न सक्ने, तर हामीले चाहिँ मैले चाहिँ बजारमा बजारलाई नै एकदम आफैले आफैले अनुभव गर्न थालेको धेरै भएको छैन, तर जुन किताबहरू पढियो जसको थ्योरिकल ब्याकग्राउन्डको कुराहरू अनि जहाँ चाहिँ मेन्टल गेमको कुराहरू छ, त्यो कुराहरू गर्दाखेरि चाहिँ के लाग्यो भन्दा यहाँ टेक्निकलको कुरा, फन्डामेन्टल कुरा सबै हामीले सिकेको हुन्छौँ, देख्न पाइन्छ होइन। तरिकाहरू धेरै छ त्यसमा इन्ट्री गर्ने एक्जिट गर्ने कुराहरू त्यहाँ धेरै कुरा लेखिएको देखिएको कोर्सहरू पढ्न पाइन्छ, टेक्निकल सिकाइएको छ। तर पनि एउटा कुरा यहाँ के सत्य छ भने यति धेरै मेटेरियल छ, यति धेरै कोर्सहरू छ, यति धेरै छ, तर पनि मान्छेले धेरैले गुमाइ नै रहेछ क्या। फेरि मलाई के लाग्छ भने टेक्निकल एनालाइसिसको जुन कुरा सिकाइसकेपछि सिकिसकेपछि त 90%ले कमाएर 10%ले गुमाएको हुनुपर्ने, तर किन यो बजारमा सधैँ नै 90% एउटा भन्छ नि, 90 त ठ्याक्कै एउटा फिगरमा नभनौँ कि मेजोरिटीले गुमाएर माइनोरिटीले चाहिँ किन यो बजारमा चाहिँ गेन गरिरहेको छ त? त्यो क्वेसनको एन्सर मैले खोज्दाखेरि चाहिँ के पाएँ भने जति पनि हजुरको बजारमा एभाइलेबल छ अथवा वेल नोन रिसर्च भएको टपिकहरू, चाहे इन्डिकेटर भनौँ चाहे कुनै कन्सेप्ट भनौँ, ती सबै नेक्स्ट टाइम युज गर्दाखेरि चाहिँ त्यो कन्सेप्टबाट के हुन्छ भन्दाखेरि एउटा ग्रुपलाई फलो गर्ने त्यो कन्सेप्टमा गएर त्यही कन्सेप्टलाई चाहिँ मार्केट अपरेटरले ट्र्यापको मोडलको रूपमा युज गरिदिँदो रहेछ क्या, चाहे हामी जुनसुकै भनौँ होइन। अब त्यो किन भन्दा हामी पनि बजारमा के पाइरहेछौँ भन्दाखेरि ल एउटाले के भनिदिन्छ यो सपोर्ट यहाँ छ भन्छ, अर्कोले यस्तो यस्तो मार्केट टाइममा लेखेको कुराहरू त्यसलाई फेल गर्दै बजार बढेको छ नि त, अनि घट्दा पनि त्यसलाई उल्ट्याएर घटिदिएको छ नि त। भनेपछि हाम्रै बजार जस्तो एउटा कम लिक्विड भएको बजारमा यसो छ भने विदेशतिर त झन् के हुन्छ भन्दा एकदम हाई लिक्विडिटी भएको ठाउँमा चाहिँ के हुन्छ मेजोरिटीले फलो गर्ने जोनहरूलाई चाहिँ एज अ ट्र्याप जोन बनाएर चाहिँ बजारले चाहिँ त्यसलाई उल्टो दिशामा तय गराउने काम गर्छ कि। अब त्यो पार्टमा चाहिँ हामीले डिफेन्स गर्नको लागि अथवा त्यहाँबाट हामी बस्नको लागि चाहिँ हामी माइनोरिटीले फलो गर्ने बाटोमा जानुपर्ने हुन्छ। हामी गर्छौँ, गर्नुपर्ने चाहिँ मेजोरिटी हो, तर थिङ्किङ क्यापासिटी चाहिँ हामीसँग माइनोरिटी हुनुपर्छ। किनभने हामी रिटेल ट्रेडर हो, रिटेल इन्भेस्टर हो, हामी मेजोरिटीमा पर्छौँ। मेजोरिटी रुल भनेको जहिले पनि कम पैसा भन्नेहरू नै मेजोरिटी हुने बजारमा जोड्दाखेरि चाहिँ, तर हामी हार्छौँ क्या। यदि हामी सबैको पैसा जोड्ने हो भने एउटा स्मार्ट मनीको पैसाको भन्दा पनि धेरै हुन्छ हामीसँग, तर हामी हार्छौँ। किन भन्दा हाम्रो साइकोलोजीमा प्रब्लम छ र हामीले जुन अहिले तरिकाले काम गरिरहेछौँ त्यो सबै हामी के गर्छौँ भन्दा उनीहरूलाई ट्र्याप बनाउन, उनीहरूको लिक्विडिटी हन्ट हुनको लागि चाहिँ हामीले सपोर्ट गरिरहेछौँ क्या। त्यस कारण के हुन्छ भन्दा बजारमा जहिले पनि मैले देखेको चाहिँ यो बजारमा टेक्निकललाई भन्दा पनि एकदम धेरै इम्पोर्टेन्स दिनुपर्ने चाहिँ हाम्रो यो के भन्छ साइकोलोजिकल एस्पेक्ट रहेछ क्या, यो कि यो सबै कुराहरू। र जुन प्याटर्न बनाएको छ पुरानो प्याटर्नहरू चाहिँ हेर्दाखेरि चाहिँ हामीलाई इजी सजिलो लाग्छ, ब्याक के भन्छ हामी ब्याक टेस्टिङ गर्ने भन्छौँ, त्यसमा चाहिँ यो स्टप लस राख्ने भन्छौँ। तर साँच्चैकै स्टप लस ट्रिगर हुँदाखेरि अथवा ट्रेड इन्ट्री गर्ने समयमा हामी एकदम कमले मात्र फलो गरिरहेको छौँ।
यो कुरा त हामी सबैले तयार भएर मान्नुपर्छ। त्यही भएर यो कुरामा कहाँ गएर जोडिन्छ भन्दा हामी ओभर लिभरेज हुने कन्डिसन एउटा, अर्को भनेको चाहिँ तपाईँको चाहिँ चाहिनेभन्दा बढी इन्फर्मेसन ग्यादर गर्न खोज्ने होइन। अनि टेक्निकल भन्दैमा चाहिँ तपाईँको चाहिँ कुनै ब्रिदिङ रुम नदिकन चाहिँ एकदम छिटो गेन गर्नको लागि अथवा छिटो छिटो त्यो काम चाहिँ एक्जिक्युसन भइहाल्यो भनेर त्यसलाई टाइम नदिकन गर्नको लागि यावत कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो चाहिँ यो ट्रेड बिगारिरहेको छ क्या। त्यही भएर मैले देख्दाखेरि चाहिँ के हो भन्दाखेरि यो बजारमा जहिले पनि माइनोरिटीले सोच्ने मेजोरिटीले उल्ट्याइदिन्छ, मेजोरिटीले सोच्ने माइनोरिटीले उल्टो बुझिदिन्छ क्या। त्यस भएको हुनाले चाहिँ हामीले यति गरौँ कि होइन, एकचोटि मलाई स्टप लस गर्न मन लागेको ठाउँमा बाई गरेर हेरौँ त के हुने रहेछ। म त यो भन्छु कि आँट सकेको छैन हामीसँग होइन, मलाई स्टप लस गर्न मन लाग्यो त्यो ठाउँमा, तर अब त्यहाँ बाई गरेर हेरौँ। मलाई जहाँ बाई गर्न मन लाग्यो नि, मलाई जहाँ बाई गर्न मन लाग्यो त्यहाँ मैले सेल गरेर हेरौँ त के हुने रहेछ एकचोटि। ठ्याक्कै यो चाहिँ कहाँ लागु हुन्छ भन्दाखेरि म प्रोफेसनल कुरा गरेको छैन है, मैले हामी मेजोरिटीको कुरा हेरिरहेको छौँ। जस्तो हामी ह्यान्जो ब्रदरको लागि मैले यो भनिरहेको छैन, मैले विनोद सरको लागि भनिरहेको छैन, मैले न्युज सरको लागि भनिरहेको छैन, मैले अशोक सरको लागि भनिरहेको छैन, मैले फुचुर दाईको लागि भनिरहेको छैन, यावत हजुरहरूलाई भनिरहेको होइन मैले। तर हामी मेजोरिटीलाई भनिरहेको छौँ है। मेजोरिटीले यो गरौँ त एकचोटि के हुनेछ, हामीले यो गर्न गाह्रो भएको छ नि त। त्यसकारण यो सबै कुराहरू भनेको चाहिँ जुन टेक्निकल एनालाइसिसको कोर्समा आइरहेको हुन्छ, यो रिजनमा स्टप लस होइन, त्यसपछि हाम्रो न्युज लेटर आइरहेको हुन्छ, कसैले या भनौँ मैले नामै लिएर भन्छु है, हजुरलाई अप्ठ्यारो नमान्नु होला, चुकुल छ, नेप्से अल्फा होला होइन, अरू अरू कसले जुन बनाउँछ नि बाई सेल सिग्नल होइन, भन्न चाहिँ उहाँहरूले एजुकेसन पर्पज भनिरहेको छ नि, तर त्यो कुरामा लिएर बाई सेल गर्ने धेरै छौँ हामीहरू। अनि भनेको साथीहरूले के सुन्छु भने मैले फलानाले बाई दिएको थियो, भोलिपल्ट सेल अथवा 2-3 दिनमै त्यो स्टप लस हन्ट भयो भन्छ नि। त्यो सबै बनाउने काम चाहिँ अर्कोले गरिरहेको छ क्या, त्यो त उनीहरूले दिएको सिग्नल भनेको त ल्याक भइसकेको छ नि त। त्यस कारण त्यस्तो ल्यागिङ सिग्नलहरूमा बसेर हामीले चाहिँ कसैले भनेको आधारमा ट्रेड नगरौँ, इन्भेस्ट नगरौँ होइन। अघि मैले फुचु दाइ भन्नुभयो अलिकति सुनेको थिएँ, हामीले आफैले यो अहिले भएको करेन्ट मार्केटको चाहिँ आधारमा अहिलेको साइकोलोजी के भइरहेको छ त, त्यो साइकोलोजीलाई हामीले गज गरेर अहिले सेल साइड र बाई साइडकोमा कति पर्सेन्टेज आफूलाई लगाउने भनेर यस्तो खालको एउटा सेन्टिमेन्ट र साइकोलोजिकल पार्टमा हामीले हेर्ने हो भने बजारलाई अझै बढी हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि गज गर्न सकिन्छ र मेन्टल फ्लेक्सिबिलिटी हामीले युज गर्न सकिन्छ। हेर्नुहोस्, किनभने टुलको हामीसँग कसैसँग पनि कमी छैन, सबै हामी पर्फेक्ट छौँ टुल चलाउनमा, तर टुल चलाउँदाखेरिको साइकोलोजीमा हाम्रो प्रब्लम छ र यो साइकोलोजीलाई र टुललाई हामी सँगै जुन बेलामा हामी एकैचोटि काम गर्न सक्ने अथवा टुल र साइकोलोजीलाई म्याच गराएर हामी चाहिँ ट्रेडलाई लान सक्ने अवस्थाको कन्डिसनलाई जोन ट्रेडिङ भन्छ। र हामी सबैजना जानुपर्ने भनेको जोन ट्रेडिङमा हो। जोन ट्रेडिङ भनेको त्यहाँ स्टप लस, प्रफिट बुकिङ, त्यो सबै कुराहरू चाहिँ as per market current condition अनुसार चाहिँ हामीले चाहिँ आफूलाई ढाल्न सक्छौँ र हामी सबैको हेडिङ त्यो हो होइन। त्यो भएको हुनाले चाहिँ यसको लागि प्र्याक्टिस चाहिन्छ, यसको लागि एउटा आफ्नो मेन्टल डिसिप्लिन चाहिन्छ र त्यसलाई तपाईँ हामीले चाहिँ अरूको लागि भनेर भन्न सक्ने हुँदैन कि आफूले आफूलाई गरेर गर्न सक्ने मात्रै बन्न सकिन्छ र त्यो भनेर काम पनि छैन अरूलाई कहिले पनि, त्यो भन्न पनि सक्दैनौँ र मैले भनेको कुरा अरूले बुझ्दा पनि बुझ्दैनन् त्यो बेला। त्यस भए हुनाले एभ्री बडी हजुर हामी सबैको एउटा एउटा युनिक एस्पेक्ट हुनुपर्छ जुन त्यो कसैसँग पनि मिल्दैन, मिल्न हुँदैन। मेरो चाहिँ यति कुरा हेर्नुहोस् है। ल हस्।
नवीन सर त निदाउनु भयो जस्तै छ।
अनि विपिन सरले
अनि राजकुमार सर के छ सर खबर खबर ल भन्नुहोस्।
के कुरा यसमा?
नमस्ते निर सर, अमित सर, विपिन भाइ, सुजन भाइ, सबैमा नमस्ते। इन्द्र भाइ।
हेलो।
ठिकै छ निर सर, के हो नि, यस्तै छ।
मार्केटले यो टाइम पनि झुक्यायो भने त सर?
मार्केटले के झुकाउने हो र निर सर, हुने थियो त।
होइन, झुक्क्यायो नि भने मतलब अब खस्छ भनिरहेको बेलामा।
माथि माथि बसिरहेको थियो, खस्ने त कसरी खस्ने भन्ने हो र।
होइन, आम मान्छेको कुरा होइन नि अब। क्या सर, मलाई त एकजना सरले चार्टै लेखेर अहिले खस्छ भरे खस्छ भने थियो के सर।
तर मलाई चाहिँ लागेको चाहिँ के थियो भने निर सर, ब्याङ्क एकाले नि फुटाल्न सक्थेन, हाइड्रो दुइटै नबढिकन फुट्छ जस्तो चाहिँ लाग्थेन है मलाई। 2800 चाहिँ दुइटै बढ्नु पर्थ्यो, हाइड्रो र कमर्सियल ब्याङ्कै जस्तो लागेको थियो, जुन चाहिँ मेरो एक्सपेक्टेसन थियो त्यो अनुसार चाहिँ भयो।
अँ, त्यो कुरा त हो, त्यो कुरा त सही हो होइन। जब पनि ढिलो ढिलो तर पनि खस्ने सम्भावना चाहिँ नि थिएन होइन। अब जसरी हाइड्रोमा आज 81 81 ए हाइड्रोले भनेको क्या ब्याङ्कमा 81 ग्याप अप खुलेर जसरी माथि गयो नि होइन, सबै मान्छेले यही लेभलमा बेच्छु भन्दाखेरि उल्टै किने के, बुझ्नु भएन?
हजुर।
त्यो के मार्केटको ब्युटी भनेको चाहिँ नि त्यो हो।
ब्याङ्क पनि चले नचलेको हाइड्रोहरू जुन चाहिँ एकदम लङ टर्म 6 महिनाको साइडवेजका ल करेक्सन भएको कम्पनीहरू चल्नाले आजको दिन देख्न पाइयो भनौँ न।
तिनीहरू चल्न चल्न खोजे भनौँ न, जुन जुन लेभलको थिए बसिरहेका छटपटाए भनौँ न, चल्नलाई कोसिस गरे। त्यही हो, बजार भनेकै त्यस्तै हो, एउटा रेन्ज बनेर मात्र यहाँ कसरी इन्ट्री गर्ने र एक्जिट गर्ने भन्ने खालको कुरा भइरहेको थियो क्या। अनि अब इन्ट्री गर्ने र एक्जिट गर्नेको अब यहाँ कुरा भइरहँदाखेरि के बेसमा भइरहेको छैन भन्दाखेरि सामान्य कुरा भनौँ न, क ख ग भनिन्छ होइन।
ए हजुर हजुर।
अब यो बजार भनेको त प्रोफेसनलहरूको पनि प्रोफेसनलको बजार हो। मान्छे यहाँ 1000 रुपियाँको पनि बजार हो, लाखौँ हजारको पनि बजार हो क्या। 1000 रुपियाँ भनेको 100 किता भरेर, एक 10 किता भरेर आइपिए पर्नेको पनि बजार हो सर। अनि यो हजारौँ हजार कितावालाको पनि बजार हो। अनि त्यसले त्योसित कम्पिटिटर गर्नलाई सबै मान्छेको छुट्टा छुट्टै स्केल अप हुन्छ भन्न खोजेको हो क्या सर।
एकदम सही। वीरेन्द्र सर नमस्ते। वीरेन्द्र सर बोल्न नमिल्ने वीरेन्द्र सर?
उहाँको माइक अनम्युट चाहिँ गर्नुभएको छ, आवाज चाहिँ आइरहेको छैन। वीरेन्द्र सरको साउन्डमा प्रब्लम छ जस्तो छ।
हुन त अब त काममा हुनुहुन्छ कि जस्तो लाग्यो अहिले त युएसमा त 10:30।
ठिकै हो। निर सर, यो हाम्रो विपिन सरले भन्नुभएको कुरामा चाहिँ अलिकति फरक ढङ्गले उहाँले एउटा पोइन्ट राख्नुभयो। उहाँले जतिखेर तपाईँले स्टप लस गर्ने सोचमा हुनुहुन्थ्यो त्यतिखेर एक्जिट भएर हेरिदिनुहोस् न भनेर भनिरहँदाखेरि यो तरिका हामीले नै एउटा प्र्याक्टिसमा लानुपर्छ कि जस्तो चाहिँ लाग्यो। तर उहाँको एउटा सोचलाई चाहिँ कहिलेकाहीँ हामीले पनि चेक गरेर हेर्न मिल्छ कि जस्तो पनि लाग्यो कि जस्तो लाग्न चाहिँ।
उहाँले भनेको कुरा तपाईँले बुझ्नु भएन जस्तो लाग्यो होइन। उहाँले भनेको कुरामा चाहिँ नि जहाँ सपोर्ट लेभलमा आइरहेको हुन्छ होइन, ल तपाईँले पनि स्टप लस गरिदिनु, जहाँ रेसिस्टेन्स लेभलमा बेच्ने हो क्या सर। यहाँ भनेको कुरा आशै बुझ्नु भएन क्या सर। रेसिस्टेन्स लेभलमा तपाईँले बेच्नुभयो, रेसिस्टेन्स लेभलको अब ओभर ग्रो अन भइरहेको, अब कोही कोही सरहरूको धेरै किताहरू भइरहेको हुन्छ, उहाँले जब राइजिङ हुन्छ क्या, प्राइस चाहिँ नि राइजिङ भइरहेको हुन्छ, उहाँहरूले बेचिरहनु भएको हुन्छ होइन। ठुलो कितामा काम गर्नेहरूले उहाँहरूले प्राइस राइजिङ भएको बेलामा बेच्नुहुन्छ, अनि प्राइस खस्दै खस्दै आएर जब तल्लो लेभलमा आइपुग्न आइरहेको हुन्छ त्यो लेभलमा बाई गरिरहनु भएको हुन्छ बिस्तार बिस्तार गरेर। यो चाहिँ नि हामी एकुमेसनको फेजको कुरा गरिरहेको छैनौँ है, रनिङ डाउनको फेजको, यो रेगुलारिटीको मोमेन्टको कुरा गरेको। एकुमेसनको फेज भनेको चाहिँ नि कुनै समय लामो समयसम्म एक ठाउँमा बसिरहेको हुन्छ, त्यो ठाउँमा कुरा हो। सर कि अब यस्तो छ सर, अब ल सर माथि आएर कुरा राख्नु सर होइन। यस्तो हुन्छ क्या सर, अब यो कुरा गरिरहँदाखेरि अब एनआरआइसीको रेसिस्टेन्सको नियर छ। अब सरले देखिरहनु भएको रेसिस्टेन्स अहिले मलाई भन्नुभयो भने एनआरआइसी अहिले पनि अहिलेको दिनमा पनि हेरिरह्यो भने अघि पनि मैले भनिसकेँ, एनआरआइसी त्यो के भन्छ रिस्कभन्दा रिवार्डमा ढल्के, के अरे रिवार्डतिर ढल्के, के भन्छ रिस्कतिर ढल्किसकेको छैन। करेक्सन आउला, 6-7 दिनको लागि आउला, 100 पोइन्ट घट्ला, 150 पोइन्ट घट्ला, तर अझै पनि त्यो रिस्कको जोनमा हुँदैन होइन। अब एउटा फेरि नयाँ हाई अथवा इक्वल हाई बनाउने बेलामा कसरी त्यो पर्फर्मेन्स बन्दै जान्छ, त्यसपछि अनि के हुन्छ भन्ने कुरा हो। अब बढ्दै गइरहेको बेलामा हो बेच्न पाइयो, त्यहाँबाट छोडेर के अरे बेच्ने भन्ने खालको कुरा हो। तर जो सरहरूले कुरा गर्नु भइरहेछ यहाँ चाहिँ नि टपमा किन्ने अथवा कतै बेच्ने अथवा ह्युज मात्रामा प्रफिट गर्ने भन्ने खालको कुरा गरिरहँदाखेरि चाहिँ नि त्यसमा एउटा रुल हुन्छ। रुल चाहिँ नि अब त्यो फाइनेन्सियल ब्याकग्राउन्डबाट बनाउनुहोस् अथवा क्यान्डलस्टिकको ब्याकग्राउन्डबाट बनाउनुहोस्। यसमा चाहिँ नि क्यान्डलस्टिकको ब्याकग्राउन्डबाट बनाउन गाह्रो हुन्छ होइन। फाइनेन्सियल ब्याकग्राउन्डबाट बनाउनु भयो भने रिस्क र रिवार्डको रेसियो निकाल्नुहोस्, त्यो अनुसारको गर्न सकिन्छ, त्यो मात्रै हो। कति यस्तो हो के कति छ अब यो यही हो के कुराहरू भनेको। साँच्ची नै तपाईँले कोर्सै गर्नुभएको छ भने बेग्लै कुरा हो होइन, भने कोर्स गरेर तपाईँले देखिरहेको केही कुरा मिलेको छैन भन्यो भने आउनुहोस्, मैले कुरा गरिदिन्छु होइन। कति वर्ष कति वर्ष भन्ने कुरामा छोडिदिन्न सर। जुन दिनसम्म बजारमा पोजिटिभ क्यान्डलहरू देखिरहेको हुन्छ, पोजिटिभ क्यान्डल विथ भोल्युम, जहाँ भोल्युम निष्क्रिय हुन्छ, भोल्युम निष्क्रिय भने मतलब कम भोल्युम आउँछ, त्यसपछि बजारले मोमेन्टम टुट्यो भनिन्छ। मोमेन्टम टुट्यो भनिसकेपछि त्यो खस्ने सम्भावना हुन्छ। जहाँ मोमेन्टम टुट्छ भनेको मतलब भोल्युमलाई फ्रिक्वेन्सी भनिन्छ, फ्रिक्वेन्सी कम आयो, प्राइस बढ्यो, फ्रिक्वेन्सी कम आयो भने पनि मोमेन्टम टुट्छ भनेर भनिन्छ। अब यो कसरी कम्पेयर गर्ने भनिरहँदाखेरि कम्पेयर चाहिँ नि कसरी गर्ने कुराहरू आउँछ होइन। अब यो क्लब हाउसमै सुनेर कसैको भरमै भनेको भरमा त कुरा हुँदैन। हेर्नुहोस्, मैले यो एकदमै ढुक्कसित भन्दै होइन, यदि तपाईँले टर्मोलोजीसित कुनै बेला हाई गइरहेको एनटिसीको हाई गइरहँदाखेरि किन खस्यो भनेर कोसिस गर्नुहुन्छ र यस्तो यस्तो भएको थियो यस्तो हुन्छ भनेर भनिरह्यो भने हामीले अलिअलि अलिअलि लिइरहेको क्लास लिइरहेको अलिअलि प्र्याक्टिस गरिरहनु भएको मान्छेले पनि यो अब खस्छ भनेर भनिदिन सक्नुहुन्छ। यो चाहिँ नि हो है। त्यसैले ल अन्जु सर भनिदिनु पर्यो है।
मेरो त केही छैन दाजु, अब एकछिनमा अबको ठ्याक्कै आधी घन्टापछि बोसो घटाउने हो।
उनीहरू चाहिँ नि तलै बसेर सुन्नु।
गुड नाइट है हजुर, गुड नाइट।
कहाँ माथि आएर गुड नाइट भन्नु हुँदैछ, माथि आएर त दिएको दिएकै पो गर्नुपर्छ। खै हाम्रो कपी दाई आउनु, कपी दाई तपाईँ पनि च्याट वरियर नहुनुहोस्। ओहो तल त धेरै मान्छे आउनुभएको छ। लु नारायण दाई, नारायण दाई आउनुहोस् माथि। नारायण दाई पनि धेरै भयो हामी गफ नगरेको। लक्ष्मी दाई पनि माथि आउनुहोस्, कपी दाजु आउनुहोस्, एकदम हाम्रो रमाइलो दाजु, यो घरको एकदम रमाइलो मान्छे कपी दाजु। उहाँ खै किन हिजो आज च्याट वरियर हुनुभएको छ, माथि आएर बोल्नै छोड्नुभयो, माया मार्नुभयो। ल लक्ष्मी दाई जाओस्।
ए अघिदेखि बोले बोलै छ, दिनभरि बोले बोलै बोले बोले बोले, कति बोल्नु यार। भयो।
लक्ष्मी दाई बोल्दाखेरि चाहिँ कसले चाहिँ रुम च्याट्ट पारो दाई, साह्रै दुःख लाग्यो।
4 बजी आउनुपर्छ नि, दिएको दिएको। म त सुन्ने हो अब भन्नुभएको छ, सुन्ने होइन नि कवि दाजु, तपाईँको यति मिठो बोली यसरी एकैचोटि चाहिँ नि चटक्कै छोड्नु हुँदैन है हाम्रो यो यति मिठो रुमलाई।
लक्ष्मी सर नमस्कार। मैले त भर्खर पो देख्दैछु।
लक्ष्मी बुल चाहिँ धेरै अगाडिदेखि सुरु भएको कवि पाण्डे दाई होइन, हिजो आज मात्रै होइन, धेरै पहिलादेखि भएको है। होइन लक्ष्मी दाई, हामी त सँगसँगै चढेको कि कसो हो लक्ष्मी दाई?
हो त, हामी त एकछिन थकाइ मारेको मात्रै हो क्या, यता शीतलमा।
हामी दुईजना फुल अन बुलिस हुँदा कतिले गाली गर्यो लक्ष्मी दाई कि कसो यार?
अलिबार यसो बुलले थकाइ मारेको मात्रै हो क्या चौतारीमा।
अनि हेन्जु ब्रो, अनि लक्ष्मी बुलको एउटा चार्ट पनि हेर्नुपर्ने होइन?
लक्ष्मी दाईको लङ्गर टाइम फ्रेमको थियो, तर धेरै राम्रो ठाउँमा दाईले धेरै कुरा भन्नुभएको थियो त्यति बेला, राम्रै थियो। ठिक छ, व्यास दाईले अघि जे भन्नुभयो कतिले बुझ्नुभयो बुझ्नु भएन, साह्रै राम्रो कुरा गर्नुभएको थियो, मलाई चाहिँ मजा लाग्यो दाईको सुन्दाखेरि पनि धेरै कुरा सिक्न पाइन्छ। व्यास दाई thank you for sharing है।
बिएस सरले गर्नुभएको कुरामा नबुझ्ने साथीहरूले यसो प्रश्न गर्नु होला, माथि आउनु होला सरहरू। अनि लक्ष्मी सर, सरले त धेरै बोल्ने भन्नुभयो, अनि के चाहिँ बोल्नुभयो सर अरू रुमहरूमा?
अब थाकेको म थाकेँ यहाँ सबै हाउस, आज नयाँ हाउस खुलेछ काकतालीको होइन, सब हाउस इन हाने अनि म घुम्दै घुम्दै यहाँ आएर बसेको। अब 10 पनि बज्यो, अब सुत्नु पनि ए 10:45 हुन लागेको छ अब।
हजुर।
होइन, यो बुल इन के अरे हाउस इन गर्ने को?